नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, जेनजी विद्रोहपछि भएको निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ उदयमान शक्तिको रूपमा स्थापित गरेको छ। अब पुरानो शक्ति होइन, नयाँ शक्ति भन्ने जनआवाजलाई जनताले मतदान मार्फत त्यसलाई पुरा गरिदिएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्नेछ। यो सरकारबाट अब नागरिकले के अपेक्षा गर्न सक्छन्, राष्ट्रको लागि यो सरकार कति फलदायी हुन सक्ला, नेपाली जनताको लागि यो सरकारले अपेक्षा अनुसारको काम पुरा गर्न सक्ला या नसक्ला, अवसर कति, चुनौती के के छन् लगायतका विषयमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि आज हामीसँग लेखक एवं विश्लेषक समेत रहनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी आज हामीसँग हुनुहुन्छ। प्रष्ट वक्ता, प्रष्ट छविका उहाँसँग हामी छिनालेर जान्ने प्रयास गर्नेछौँ। यो निर्वाचनले कङ्ग्रेस, एमाले, नेकपा जस्ता शक्तिहरूलाई किन यति सानो साइजमा खुम्च्यायो, यी शक्तिहरूको पत्ता साफ कसरी हुन पुग्यो, कारण के के हुन सक्छन्, के अब जनताको अपेक्षालाई रासोपा र त्यसमा पनि बालेन र रवि नेतृत्वले पुरा गर्न सक्छ त, यसका चुनौतीहरू के के छन् र यति बेला छलफल गर्नै पर्ने विषय छ। यो जेनजी विद्रोहपछिको अन्तरिम सरकारले यो चुनाव त सफलताका साथ सम्पन्न गर्यो र नयाँ शक्ति, उदयमान शक्तिलाई सत्ता हस्तान्तरण गर्ने तयारी अहिले भइरहेको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा भने विचाराधीन अवस्थामै छ। जुन पार्टी स्पष्ट बहुमतका साथ सरकार बनाउने तयारीमा छ, त्यही पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा पनि अदालतहरूमा विचाराधीन अवस्थामा रहेको छ। अब यो सरकारले सुधार कहाँ कहाँ गर्नुपर्छ, यी संरचनाहरूले अब यो रासोपाको शक्तिलाई सरकारलाई प्रभावकारी रूपमा चल्न दिने अवस्था छ त? हामी सुधारको आवश्यकता र अबको आवश्यकताको सन्दर्भमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुमा म कङ्ग्रेस, एमाले र नेकपाको पत्ता साफ हुने गरी आएको यो चुनावी नतिजाबाटै सुरु गर्छु। रासोपा जो 3 वर्ष अगाडि मात्रै गठन भएको पार्टी, जसलाई 2/3 नजिकको मत जनताले दिएका छन्, रासोपालाई एकदमै शिरमा राख्ने र कङ्ग्रेस, एमाले र नेकपालाई चाहिँ जुन पत्ता साफ गर्ने गरी सानो सङ्ख्यामा खुम्च्यायो नि, यो रिजल्ट किन आयो होला भन्नेमा यहाँको आकलन के छ?
यो आउनै पर्थ्यो, ढिलो भयो। म सुरुदेखि भन्दै थिएँ, जब मिल्नै नहुने, गर्नै नहुने काम गरे कङ्ग्रेस एमाले, त्यो विकास गर्नको लागि थिएन, विनाश गर्नको लागि थियो, सिंहदरबारको सिट कब्जाको लागि थियो, अनि यो संवैधानिक निकायहरूमा भागभन्डामा नियुक्ति गर्नको लागि थियो। विकासलाई कति पनि थिएन, कुनै पनि थिएन। म त भन्दै थिएँ यिनीहरूले देश ध्वस्त पार्छन्, त्यस कारण यो दुईवटा दल फुटा संसद विघटन गरेर यिनीहरूको पङ्खा काटेर अनि इलेक्सनमा जानुपर्छ, हामी पेनी वाइज पाउन्ड फुलिस हुनुहुन्न बारम्बार भन्दै थिएँ, यही मिडियामा भनेकै थिएँ मैले। अब त्यो अहिले पुरा भयो। किन भन्दाखेरि नि अहिलेको नयाँ जेनेरेसनले दुईवटा कुरो खोजिरहेका थिए, आर्थिक विकास, सुशासन, भ्रष्टाचारको अन्त्य, गुड गभर्नेन्स चाहिरहेका थिए। ठिक विपरीत भयो, जति सके कमाऊ, हामी के ठाउँमा हाम्रो मान्छे राखिदिन्छौँ, तिनीहरूले तिमीहरूलाई छुनेवाला छैनन् भनेको थियो। पोस्नेका आफ्नो कार्यकर्तालाई मात्र गरे, विकास भएन, विनाश मात्र भयो। संविधानवाद त कता गयो कता गयो, सुशासन कता गयो कता गयो, यतिले पनि अझ उनीहरूलाई पुगेन। नपुगेपछि के भनेदेखि त्यो हाम्रो जेनजीको जुन 72 23-24को आन्दोलन थियो नि, त्यो एउटा वेकअप कल थियो। त्यो गभर्मेन्टको एक्सेसिभ, त्यति बेलाको सरकारले एउटा नेताले अर्को नेताको भुइँ चढेर उद्दण्ड मचाइरहेको थियो। त्यो इनोसेन्ट युवाहरू 76जना मारिँदाखेरि पहिलो दिन त 23 मात्रै मारिएका थिए। त्यसमा उनीहरूलाई चित्त बुझेन, उनीहरूको घमण्ड के चढ्यो भने मरै मर्छन्, मरेपछि शान्त हुन्छन्, त्यसपछि म राज गर्न सक्छु भन्नेपट्टि गए। त्यो पहिलो दिनमा यिनीहरूले के गर्यो भनेदेखि त्यो सिक्युरिटी चिफले भन्दै थिए नेतालाई, छोड्नुहोस् तपाईँ, म थाम्न सक्दिनँ, मार्न हुँदैन आफ्नो नागरिकले, सेनाले मार्दैन भन्दै थिए। तर्क के दिए, मैले छोडेँ भने त यो देश त सिक्किम बनिहाल्छ नि, भारतले खाइहाल्छ, यस्तो मिडियामा आयो क्या, यस्तो जवाब दिए। त्यसको फल यो हो। यो कुरो पहिल्यै बचाउन सकिन्थ्यो। पहिले एक precious life, innocent life, young मान्छे मरिसके, जे जे हाम्रो विरुद्ध उदयमान भइरहेका छौँ, हामीले छोड्नु पर्यो, एउटा केयरटेकर गभर्मेन्ट चाहियो भनेर राष्ट्रपतिलाई गुहारेको भए थिएन, अर्कोले संसद विघटन गरेर पर्दैन थियो होला, अर्को पार्टीले ट्याकअप गर्थ्यो होला। त्यो नगरिकन कस्तो घमण्डी तालले बस्यो भनेदेखि कहाँ भारतले कस्तो फोबिया देखाएको हेर्नुहोस् न, भारतले सिक्किम खान्छ म कहाँ छोड्नु भनेर भएपछि यो हो। त्यस कारण यो सबै कुरोको एकुमुलेसन भइरहेको थियो क्या। ती यङ जेनेरेसनले उम्लिरहेका थिए, मुस्किलले सहिरहेका थिए, सुधार हुन्छ कि, सुध्रिन्छन् कि, हुन्छ कि, छोड्छन् कि, अब चाहिँ बुद्धि आउँछ कि भनेर गरिरहेका थिए। आएन। नआएपछि के भयो, अब त्यो त्यतिले चेतेनन्। हेर्नुहोस्, त्यो गरिसकेपछि त के भन्छन् हाम्रो नेताहरूले त किताब लेखेर बसेर राजनीतिबाट सन्यास लिएर बस्ने ठाउँमा त्यो के भन्नु तपाईँको देशको लिडर भइसकेको मान्छेले त्यो अनलफुल फोर्स गठन गरेर सुरक्षा फोर्स गठन गरेर त्यहाँबाट भड्काए। त्यति बेला के भन्छ तपाईँको 13 दिन पनि पुगेको थिएन त्यो 76जना बच्चाहरूको। कस्तो घमण्ड चढ्यो। चढेपछि अनि एउटा बोइलिङ 212 डिग्रीमा बोइलिङ 100 डिग्री सेन्टिग्रेडमा हुन्छ नि, त्योबाट उम्लेपछि त यो हुनेवाला थियो नि। यो बेलामा देख्थ्यो भए न संसद विघटन हुन्थ्यो, अर्को सरकार बन्थ्यो। आज त 19 अर्ब खर्च भयो, 2 वर्ष अगाडि हुने खर्च, यो त त्यसैले हुनेवालै थियो। त्यसले कहिले पनि हाम्रो उखानो भनिन्छ नि बुढापाकाले, कहिले जे रिस खा आफू बुद्धि खा अर्को भन्छ नि, घमण्डीले चकनाचुर गर्छ, त्यही कारणले यो भएको।
हजुर, भनेपछि अब यो नतिजा आउनुमा कारण त यहाँले बग्रेल्ती भनिहाल्नु भने घमण्डको होइन पारा होइन। अब यसबाट चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै गृहनगरबाट चाहिँ जुन लज्जास्पद पराजय बेहोर्न बाध्य भयो नि, 50,000को डिफ्रेन्सेस होइन मतमा, त्यसमा पनि काठमाडौँबाट गएका बालेनलाई प्रतिस्पर्धी पनि देख्ने थिएनन् ओलीले होइन। अब यसबाट ओलीले पाठ सिक्लान्?
उहाँले सिक्ला जस्तो, उनले सिक्ला जस्तो सिक्ने मान्छे भएन, भए त यस्तो हुँदै हुँदैन थियो नि। 23 र 24को घटनापछि त जनतासँग क्षमा मागेर आफूले त पद छोडेर बस्नुपर्ने ठाउँमा जनवारले घिउमा आगो थप्ने काम गर्नु उत्तेजित गर्नुभयो नि। हेर्नुहोस्, देशको प्रधानमन्त्री भइसकेको मान्छेले अर्को फोर्स गठन गरेर त्यो फोर्सले सुरक्षा गर्छ भन्न मिल्छ? यो त तपाईँको मैले त आर्टिकल लेखेकै थिएँ, यो त यो हाम्रो यस्तो यो अनकन्स्टिट्युसनल काम भयो, यो विघटन गर्नुपर्छ। संविधानले त के भने हाम्रो सेना, सशस्त्र प्रहरी, हाम्रो राष्ट्रिय अनुसन्धान विभाग मात्र चिन्छ। अनि टु सम एक्सटेन्ट संविधानले भने कि हाम्रो प्राइभेट सेक्टरको सिक्युरिटी मात्र चिन्छ, त्यो ब्याङ्कहरूको सिक्युरिटीलाई। त्यस्तो गलत काम गरेपछि त्यो हुनु नै थियो नि। यहाँ के भइदियो भने तपाईँको बुद्धिमान मान्छेले देखेर चेत्छ, अब बुद्धि नभएको मान्छेले पढेर चेत्छ भन्छ नि, यहाँ भइदिएको थियो। उहाँ कस्तो उत्तेजित काम गर्न थाल्नु भने उहाँ गइसकेपछि हेर्नुहोस्, त्यो देशको चिफ के अरे प्रधानमन्त्री एक्जिक्युटिभ पावर युज गरेको मान्छेले त कहीँ जाँदाखेरि त्यो सेनालाई च्यालेन्ज गरेर, सिक्युरिटी फोर्स च्यालेन्ज गरेर त्यो आफूले गठन गरेको फोर्स चाहिँ नि त्यो एस्कोर्ट गरेर हेर्नु हुँदैन नि। त्यो एउटा पराकाष्ठा थियो नि त्यो। त्यो यो कुनै दिन यस्ता अवलोकन उहाँले देख्दै देख्दै अब तपाईँले पनि सुध्रिनेको त म त आश गर्दिनँ है। अब मलाई के डर छ भने तपाईँको यो कारणले गर्दा अहिले यो एउटा जनमत हो। यो कान्तिपुरले केही दिन अगाडि यो अहिले सिरिज निकालिरहेको छ। के भनेको थियो भने त्यो 12%ले मात्रै 60 वर्ष नआएका मान्छेहरूले चाहिँ नि 88%ले 60 वर्ष नआएका मान्छेहरू नेता बन्नै हुँदैन, चुनाव आउनु हुँदैन भनेर तथ्याङ्कै निकालेको थियो।
ए
तथ्याङ्क उसले राम्रो एनालिसिस गरेको थियो। 88%ले ओभर 60 ज्येष्ठ नागरिक नो पोलिटिक्समा भनेका थिए। त्यो रिजेक्सन थियो एउटा। त्यो दिएपछि अहिले के भने जो मान्छे ज्येष्ठ नागरिक क्याटेगोरीमा पर्छ नि तिनीहरूले पोलिटिक्स छोड्नु पर्थ्यो त्यो, यदि हामीले मान्यो भने। यो एउटा जनमत हो। अर्को के भने त्यो 88% त बालनको रासोपाको फरक हो नि त्यो। कहाँ हेर्नुहोस् 12%ले पनि नचाहुने ग्रुपले आएर 88%ले चाहेको मान्छेको विरुद्ध लड्दाखेरि त्यो यो नतिजा आउने भने त्यही रिजल्ट हो।
हजुर, अब यो यसलाई चाहिँ नेपालमा कम्युनिस्टको पतन या ओलीको पतन भनेर बुझ्यो भने सही हुन्छ कि गलत?
सही हुन्छ। के हुन बेर आउँदैन हेर्नुहोस् अहिले ओलीको कारणले गर्दा किनभने त्यो इन्डियामा हेर्नुहोस् त, इन्डियामा वेस्ट बङ्गालमा र त्यो केरलातिर छ नि, त्यहाँ अहिले त्यो हाम्रो मोदीको राम्रो पर्फर्मेन्सले गर्दाखेरि नि त्यहाँ त्यो सिपिआई त इन्डेन्जर्ड स्पिसिज भन्छ नि, त्यो म्युजियम राख्नु पर्ने पार्टी बन्यो नि अहिले त्यहाँ। पहिला कङ्ग्रेस त थर्काउँथ्यो त्यो त्यहाँकोले, वेस्ट बङ्गाल र हाम्रो तामिलनाडु यो केरलातिरका अब सरकार पनि यहाँ त्यो आजै देखियो नि तपाईँको। ओलीजी के भन्दै हुनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो नि, तपाईँहरू जस्तो एङ्कर हाँस्थे। मेरो डिक्सनरीमा त कहाँ हार त छँदै छैन, के कुरा गरेर हार भन्नुहुन्थ्यो। के हुनुहुन्थ्यो, दुई तिहाई नभए भने मेजोरिटी त पक्का छ, यो अरू स्वतन्त्र स्वतन्त्र एक आउँदैन भन्नुहुन्थ्यो नि। फेरि उहाँको एकजना घनिष्ठ साथी रहेछ पोलिटिकल सल्लाहकार हाम्रो महेश बस्नेत, त्यही भन्दै हुनुहुन्थ्यो, कहाँ अरू आउने हामी छँदैछ।
शङ्कर पोखरेलले पनि त्यही भनेका छन्, 79को निर्वाचनभन्दा पनि एमालेको लागि चाहिँ यो 82को निर्वाचन अनुकूल छ, हामी ठुलो सङ्ख्यामा आउँछौँ भनेर।
उहाँ त्यही भनेको थिए। हो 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 आउँछौँ भन्दैन। कस्तो भिजन त्यो। अब अहिले देखेपछि अब हेर्नुहोस्, अब यो पत्ता साफ भएन, अब त श्रम लाज मान्नुपर्ने होइन।
हजुर, भनेपछि तपाईँले सुरुदेखि नै हामीले जेनजी विद्रोह पछि पनि र जेनजी विद्रोहभन्दा अगाडि पनि र जब संसदमा चाहिँ फर्स्ट पार्टी कङ्ग्रेस र सेकेन्ड लार्जेस्ट पार्टी एमाले बिचको गठबन्धन भयो भने त्यति बेला नै तपाईँले आपत्ति जनाउनु भएको थियो, यो घोर आपत्तिजनक छ, यो सुशासनभन्दा पनि भ्रष्टाचारलाई संरक्षण गर्ने उद्देश्यले यो सरकार बनाएको छ, त्यसकारण यो हट्नुपर्छ भनिरहनु भएको थियो नि,
हो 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 यही फोरमबाट भनेको थियो, अरू बेलाका भनेको थियो।
यही फोरमबाट भन्नुभएको थियो होइन। त्यसपछि तपाईँले भन्नुभएको थियो बालेन एकजना मात्रै भए काठमाडौँ महानगरमा बालेन र रवि जस्ता सयौँ भयो भने देश समृद्ध हुन्छ भनेर तपाईँले जुन सपना देख्नु भएको थियो नि, जुन आफ्नो अभिव्यक्ति चाहिँ सार्वजनिक गर्नुभएको थियो लेख मार्फत र यस्तै टिभी मार्फत होइन, के तपाईँको इच्छा चाहिँ अब यो 82 को निर्वाचनले पुरा गर्ने सङ्केत देखिया हो?
हो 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 50% पुरा गर्यो। अब यहाँ एउटा हामीले याद गर्नु छ, अहिले हेर्नुहोस्, एउटा हार नहुने मान्छे, होनहार मान्छे गगन थापाले हार नहुने थियो, किनभने अहिले तपाईँको मेजोरिटी आउने कन्फर्म छ अहिलेको उको। फेरि तपाईँको power corrupts, absolute power corrupts absolutely भन्छ क्या, यिनीहरू नहोला, अहिलेको रासोपालाई त्यो नहोला। त्यो भइदियो भनेलाई चेकको लागि चाहिँ एउटा फेरि सशक्त अपोजिसनको आवश्यकता पर्छ। अहिले त्यो अपोजिसनको रोल खेल्ने एकजना मैले देखेको छु, पुष्पकमल एउटा अहिले उहाँको त्यो पहिलाको 70,000 मान्छेको बिर्सिदिउँ, उहाँ अहिले उहाँको बोली पनि सुध्रेको छ, व्यवहार सुध्रेको छ, सांसद जस्तो पार्लियामेन्ट्री जस्तो व्यवहार उहाँको देखिएको छ क्या पुष्पकमल दाहालजी।
अहिले चाहिँ
उहाँ त्यो उत्तेजित, अरूलाई गाली गर्ने, होप हेप्ने, होच्याउने, मै हुँ भन्ने कहिले पनि उहाँको भाव देखाउँछ, उहाँ एउटा हो। तर त्योभन्दा पनि तपाईँको पार्लियामेन्टलाई चाहिँ अपोजिसनलाई फिट मान्छे र अहिले यो चेन्ज ल्याउनेमा तपाईँको गगनको ठुलो हात छ। यही लिडरसिप अहिले तपाईँको शेरबहादुर देउवा एन्ड कम्पनी भए त यो अवस्था आउँदैन थियो, त्यहाँ एमालेसँग साँठगाँठ भइसक्थ्यो, रिजल्ट गरेर आउँथ्यो। तर गगनले मान्नु भएन नि, के किन म तिमीसँग किन साँठगाँठ गरेँ, हामीले चेतिसक्यौँ, छुट्टै छुट्टै लड्न भन्नु पनि। त्यसपछि फेरि ओलीजी कहाँ पुग्नुभयो, प्रचण्डलाई फकाउनु पुग्नुभयो, उहाँले किन तिमीसँग साँठगाँठ गर्ने गर्नुभयो, त्यो कारण यो भयो। त्यस कारण अहिले ओली यो जुन महाधिवेशन बोलाउनु भयो, 40%को सट्टा बढी त्यहाँ सहभागी भयो, अनि आफू अध्यक्ष बन्नुभयो, शेरबहादुर देउवालाई हटाउनु भयो, त्यो कारणले गर्दा यो अहिले सुधार ल्याइदिएको गगन हो नि। उहाँको अहिले उहाँ आवश्यक थियो अपोजिसनको लागि, नपाइने भने उहाँको अपोजिसन।
अब संसदमा त देख्न नपाइने भयो।
अब यहाँ मलाई के डर लाग्छ नि, कथम कदाचित रासोपामा अहिले आएको टोटल एब्सोल्युट मेजोरिटीले गर्दा हामीसँग अपोजिसन उहाँले त्यस्तो गर्नु कल्पना गर्दैन, म कल्पना गरेन।
कल्पना नगर्न त नसकेला, किनभने 46 पछि पनि कङ्ग्रेसको बहुमतको सरकार आउँदाखेरि पञ्चायतले भन्दा सुधारेर राम्रो काम गर्ला भन्ने थियो, तर हामीले पछिल्ला कालान्तरमा त त्यस्तै त्यस्तै देख्यौँ।
क्या ठिक गर्नु भने सर तपाईँले हेर्नुहोस्, हे 114 दिएको थियो, गिरिजाले के गरे, त्यो खालि के भने कङ्ग्रेस नभइकन प्रजातन्त्र मर्दैन, त्यो कङ्ग्रेसको त्यो फुर्ती गरेर गए। त्यसपछि तपाईँको 62-63मा प्रचण्डले के गरे, ओ हाम्रो त अलमोस्ट 2/3 छ, हामीले त चाहिरहेको छ, उनले सुधार्नुको सट्टा झन् त्यो बिगारेर गए, त्यहाँ ठक्कर खाए। त्यसपछि तपाईँको के भयो, नेकपा र अर्को माओवादी मिल्दाखेरि त्यो ओलीले के गरे, 74 हेर्नु के गरे, ध्वस्तै पाऱ्यो नि, कति घमण्ड चढ्यो।
74 सालको कुरामा हो।
त्यसपछि अहिले फेरि ठुला दल मिलेर त के के नै गर्छ भने कति फुर्ती देखाए हेर्नुहोस् त, अहिले के गरे, आफू बन्ने, कार्यकर्ता बनाउने बाहेक र त्यो पद पकड गर्ने बाहेक त के गरे नि, यो त्यो रोग तिनीहरूमा नसरोस्। त्यसको लागि उपाय के भन्दा अब हेर्नुहोस्, संसदभित्र डर छैन, सडकमा डर छ। अहिले यो पार्टीको नाम लिन्न म अहिले यो बेलामा आएर, एउटा यस्तो पार्टी छ, पद भएन भने त्यो के अरे पद अपोजिसनमा बस्नु पऱ्यो भने संसद चल्नै दिँदैन, सांसद पनि भएन भने सडकमा तोडफोड गर्छ। त्यस्ता पार्टी यहाँ छन् अझ बाँकी, तिनीहरूले संसदमा हात काट्यो, पखेटा काट्यो, मलाई बाहिर त्यो डिस्टर्ब गर्न डर लाग्छ। अब यहाँ हेर्नुहोस्, अहिलेको सरकार बन्छ नि, राष्ट्रसभा यति सतर्क हुनुपर्छ, प्रतिशोधको भावना ल्याउनै हुँदैन, कन्स्टिट्युसनलिजममा रुल अफ ल चल्नुपर्छ। अनि उसले के गर्नुपर्छ, तपाईँको संसदमा अपोजिसन विक छ भन्दा पनि उहाँले फुर्ती गर्नुहुन्न, के ठान्नुपर्छ, भाग्यवश हामी 2/3 झन्डै 2/3 पुगेका छौँ, तर हामीले अगाडिको पाठ सिकेर संसदीय व्यवस्था मान्यता हेरेर हामीले घमण्डी गर्नुहुन्न। हामीले के देख्नुपर्छ, संसद अहिले अपोजिसन विक भए तापनि हामीले त्यो छ भन्ने ठान्नुपर्छ, हामीले सीमा नाग्नुहुन्न, हामीले प्रतिशोध ल्याउनु हुँदैन, हामी त विकास निर्माणमा काम गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण टोटल नियन्त्रण गर्नुपर्छ हामी। अनि अहिले के भने जसले 47 पछि मोटाएर कमायो नि, यिनीहरूलाई चाहिँ नि प्रतिशोधको भावना होइन, यिनीहरू हामी चाहिँ नि योभन्दा अगाडि यिनीहरू बस्छन् सिंहदरबारमा, यो सिंहदरबार बस्ने काम चाहिँ नि पैसा कमाउने काममा लगाए, हामी त्यो गर्नु हुँदैन। अब यिनीहरूको त्यो चाहिँ नि खोतल्नुपर्छ, प्रतिशोध भावना होइन।
त्यो खोतल्ने भने चाहिँ 46 यता सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन
गरे सबैको हो, इन्क्लुडिङ म पनि,
सबैको कि केही प्रतिनिधिमूलक पात्र 50-60 जना?
सब म त जुडिसियरीको मान्छे नि, मेरो पनि छानबिन गर्नुपर्छ।
हजुर,
मलाई त मुद्दा छिनेको त इम्युनिटी छ नि, मैले मुद्दा छिन्दा मैले खाएँ कि बदमासी गरेँ कि मेरो छान्नु पर्दैन। म
भनेपछि अदालतदेखि राजनीतिज्ञ र प्रशासनिक जो राजनीतिक नियुक्ति पाएका छन् उनीहरूको भनेपछि।
सबैको सबै हेर्नुहोस्, भनौँ न मुख्य सचिव, सचिवदेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर जुडिसियरीका खास गरी टपमोस्ट पुगेका थिए नि, जस्तो सर्वोच्चमा पुग्ने भए, हाइकोर्टमा पुग्ने भए, अनि संवैधानिक निकायमा पुग्नेहरूको जसले सार्वजनिक पद धारणा गर्यो तिनीहरू सबैको छानबिन गर्नुपर्छ,
तर कतिपय हाम्रो समाजमा चाहिँ छ नि सार्वजनिक पद धारण नगरेका तर उनको नियमित आय आर्जनको स्रोत पनि नदेखेका तर आलिसान महल र सुविधा सम्पन्न भएर बसेकाहरू पनि देखिन्छन् नि। अब तिनीहरूको चाहिँ
जानुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु, एक वर्ष अगाडिको 81 सालको दसैँमा चाहिँ नि कत्रो बाढी आएन, अहिले ती मान्छे अहिले त्यो टिनको छारबाट उठ्न सकेका छैनन्। त्यसपछि के हो भने त्यो बाजुरामा के कता भुइँचालो गयो नि, ती मान्छेहरू अहिले पार्टीको बास छ।
अस्तिको त्यो जेनजीको आन्दोलनले हाम्रा ठुला नेताहरूलाई जुन घर जलायो नि, तिनीहरूले कस्तो आलिसान मनमा बसेका छन्, त्यहाँ छानबिन गर्नु पर्दैन? त्यो कसरी आयो त्यो सम्पत्ति?
अब रासोपाको सरकार बनेपछि हामी यसमा आश गर्न सक्छौँ?
एकदम आश गर्न सक्छौँ। हाम्रो तपाईँहरूको मिडियाले हामीले सपोर्ट गर्नुपर्छ। हामीले के गर्नुपर्छ, दुईवटा कुरोमा तिमी सतर्क रह भन्नुपर्छ, अपोजिसन छैन भनेर मन परी नगर भन्नुपर्छ। उनीहरूले देखेर त्यो कम्पनसेटरी जुरिस्प्रुडेन्सले गर्दाखेरि उनीहरूले गरे हामी के नगर्ने भनेर त्यो नसोच भन्नुपर्छ। अनि त्यो छानी छानी होइन कि प्रतिशोधको भावनाले होइन कि कानुनले जहाँ जहाँ अनुसन्धानले जहाँ जहाँ ढोडाउँछ त्यहाँ पुग्नुपर्छ। अरू के भने जो मान्छे चप्पल छाप्थे, जो मान्छे साइकल चढ्थे, जो मान्छे डेढामा बस्थे, आज जुन आलिसान महलमा बस्छ नि, यिनीहरूको एक एक सम्पत्ति खोताउनुपर्छ।
हजुर, यसमा चाहिँ अब रासोपाको त्यो बाचापत्रमा पनि यो कुरालाई उल्लेख गरेको छ क्यारे, 46 साल यताका सार्वजनिक पद धारणा गरेहरूको छानबिन हुनुपर्छ भनेर त्यो बाचापत्रमा पनि छ, चुनावी बाचापत्रमा।
छ छ छ
त्योभन्दा अगाडि 79 पछि पनि संसदमा प्रवेश गरिसकेपछि रासोपाका अधिकांश सांसदहरूले संसदभित्रै यो आवाजलाई बुलन्द गरेका छन्।
हो हो
अब यिनीहरू फुल मेजोरिटीमा सरकार बनाउँदैछन्, अब त्यो बोलेका कुराहरूलाई यिनीहरूले कार्यान्वयनमा गर्लान् त, हामी त्यो आश गरौँ। अब
आश गर्नुपर्छ, यिनीहरूलाई गर्नुपर्छ। तपाईँको मिडिया सशक्त हुनुपर्छ, प्रिन्ट मिडिया, हाम्रो इलेक्ट्रोनिक मिडिया सब तपाईँ हामी जस्तो एउटा फ्री सिटिजनले नि तपाईँहरूको फोरम मार्फत बेलामा घचघचाउनुपर्छ, हामीले सोध्नुपर्छ तपाईँहरू योभन्दा अगाडि सरकारमा के फरक भयो? 76जना मारेपछि मारेको कारण तपाईँहरू पनि त्यसमा डाइरेक्ट रेस्पोन्सिबिलिटी होइन कि त्यो उनीहरूले मारेको होइन, मैले त्यो भने होइन, तर तपाईँको कारणले उनीहरू लडिदिएको हो नि त्यो। त्यसको चाहिँ आत्माले योभन्दा अगाडिको सरकारले त गद्दारी गर्यो, रमाएर बस्यो, त्यस कारण यो त यसको आँसु तपाईँहरू लाग्दैन, हामीले सोध्नुपर्छ। अब तपाईँहरू इन्डिपेन्डेन्ट कमिसन गठन गर्नुहोस् त्यो। अनि अर्को के भने अहिले जुन त्यो गलत तरिकाले बदमासी तरिकाले त्यो मन्त्री परिषदको डिसिजन गरेको प्रधानमन्त्री मन्त्रीले नछुने व्यवस्था छ नि, त्यसलाई खारिज गर्नुहोस् र तान्नुहोस् तिनीहरूलाई। जो जो देखिन्छ व्यक्तिगत हिसाबले होइन, त्यो तपाईँहरूको पदको घमण्डीले होइन, तर यिनीहरूले त्यति बेला गरेको बदमासी र यिनीहरूले बदमासी गर्न दिए आफूले गरेछ नि, त्यसको लागि ल्याउनुहोस् न। टोटल जस्तो तपाईँहरूमा टोटल सपोर्ट अहिले उर्लियो, त्यस्तै यिनीहरूलाई तपाईँको कानुन प्रतिशोध होइन है, प्रमाणको आधारमा जेल हाल्नुहोस्, तपाईँ पनि खुसी हुन्छौँ भनेर यिनीहरूलाई हामीले बोलिरहनुपर्छ।
भनेपछि मन्त्री परिषदले नीतिगत निर्णय गरेकोलाई नछुने भन्ने छैन, अनुसन्धान गर्न नपाइने भन्ने छ, चाहे त्यो ओम्नी काण्ड होस्, चाहे गिरिबन्धु काण्ड होस्, त्यस्ता अनेक काण्डहरूका छन् नि।
हो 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 हो
अब त्यसलाई चाहिँ के त्यसलाई चाहिँ छानबिनको दायराभित्र आउने गरी गर्ने त्यो कानुनै ल्याउनुपर्छ कि कानुन बनाउनु पर्ने छ त्यसलाई?
ल्याउनै पर्छ, नत्र त्यो 76जना तान्दै ल्याउनुपर्छ। यो यस क्या यिनीहरूलाई चाहिँ नि अख्तियार काफी हुन्छ। खालि के भने म जो मैले 40 वर्ष जुन सार्वजनिक पदमा बसेँ नि, त्यो मैले अहिले मेरो विरुद्ध मैले भ्रष्टाचार गरेको अहिले प्रमाण छ भनेदेखि मलाई अहिले अख्तियारले चलाउन सक्छ। अहिले प्रमाण छैन, मुद्दा दरखास्त परेको छैन र मैले खाएको हुनसक्छ भन्ने लाग्छ भने नि त्यसको लागि चाहिँ नि छुट्टै गठन गर्ने हो, छानबिन आयोग गठन गर्यो र मेरो विरुद्ध कुनै प्रमाण छ भने त मलाई अहिले चाहिँ अनुसन्धान गर्नुपर्छ क्या।
हजुर, भनेपछि त्यो आश गरौँ होइन हामीले, त्यस्ता सबैको अनुसन्धान होस्, कानुनले दोषी ठहरेकालाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नुभयो नि।
ओ हो हो
जस्तो अहिलेको जेनजी विद्रोह पछिको 23 र 24को मूल एजेन्डा पनि थियो मुलुकमा सुशासन, राजनैतिक स्थिरता र युवाहरूलाई स्वदेशमै गरी खान पाऊँ भन्ने टाइपको थियो नि। अब के बालन नेतृत्वमा या रवि नेतृत्वमा भावी सरकार बन्यो भने अब रासोपाको नेतृत्वमा त कन्फर्मै छँदैछ होइन, अब त्यहाँ बालेनको नेतृत्वमा भन्ने त अगाडि प्रस्तावितै छ।
बन्छ बन्छ। हो, अहिले बालन कम बन्दैन, अहिले बालन कम बन्दैन, सरी लामिछाने कम बन्दैन, बालन कम बन्छ।
बालेनको नेतृत्वमा सरकार ए लामिछानेको बन्दैन होइन, जस्तो बालेन नेतृत्वमा सरकार बन्छ नि होइन, अब बालेन नेतृत्वमा सरकार बनेपछि नेपालमा चाहिँ सुशासन पनि आउँछ र राजनीतिक स्थिरता पनि आउँछ भन्नेमा ढुक्क हुन सक्ने स्थिति छ कि छैन त? बन्छ कि बन्दैन?
आजसम्मको अवस्थाले र यिनीहरूमा घमण्डी चढेन, यिनीहरूले के भने त्यो कम्पेन्सेटरी जुरिस्प्रुडेन्स, योभन्दा अगाडि खाएर मोटा हामी किन नखाएँ भन्ने घमण्डी चढेन र के भने अहिले चाहिँ नि अपोजिसन विक छ भन्ने यिनीहरूले त्यो गल्ती गरे भने यहाँ सपोर्ट गर्न गाह्रो पर्छ। मलाई लाग्छ यिनीहरूमा त्यो आउँदैन। हेर्नुहोस् बालेनले के गर्छन्, बालेनले एउटा काठमाडौँ एउटा मिनी नेपाल सम्झौँ न, काठमाडौँको कस्तो चेन्ज गरिदिए उनले, जो इलिगल कन्स्ट्रक्सनलाई डेमोलिसै गरिदिए नि, अरू पर्खेन नि उनले, किन उनमा कुनै लोभ पनि थिएन, आश पनि थिएन।
काठमाडौँ
उनीहरू फेरि स्ट्रक्चरल इन्जिनियर, उनमा भिजन छ। अहिले हामीले भोट हेर्नुहोस्, भोट माग्दा देख्यौँ कसैले मलाई भोट देऊ भनेन नि, उनले म जित्छु भनेन नि, इलेक्सनको कुरै गरेन नि, म तपाईँहरूकहाँ भोट माग्न आएको होइन, मलाई काम दिनुहोस् भनेर भने नि। सँगैमा तीको अर्को मान्छे जसले अलिकति अहिले नराम्रो छ हारे, उनले के भन्दै थिए, म त 2/3 भन्दै थिएँ नि। त्यस कारण बोल्ने मान्छेले बोल्ने, काम गर्ने मान्छेले कहिले पनि बोल्दैन, काम नगर्ने मान्छेले बोल्छ। त्यस कारण उनको त्योले गर्दा नै आज त्यो पपुलारिटी भयो नि, नत्र उनको बेस त राजनीतिक बेस त केही पनि थिएन। वास्तवमा रासोपाको पनि राजनीतिक बेस त खास भएको होइन।
होइन,
हाम्रो लामिछानेजीको ओरेटोरी पावरले गर्दा अनि त्यहाँबाट मान्छेले अत्यधिक मेजोरिटी भएर आज सबै यङ जेनेरेसन त्यहाँ गएका हुन् नि। आजको इलेक्सन हेर्नुहोस् त, घन्टी देख्ने बित्तिकै उस घन्टीको आश गरेर मान्छे ढ्याप्पै ती छाप मारेको हो नि। त्यस कारण यो के भने अहिलेको हाम्रो बालेन शाहले उसको टिमले के सम्झिनुपर्छ भने क्या, हामी जनताको कस्टोडियन हौँ। उसले के सम्झाउनुपर्छ, हामी मालिक होइन, हामी सर्भेन्ट हौँ। हाम्रो यहाँ काम के पहिलाको जति गल्ती गरेर त्यो गल्ती पर्दाफास गरेर यिनीहरूले अर्को के गर्नुपर्छ भने अहिले एउटा व्हाइट पेपर ल्याउनुपर्छ गभर्मेन्ट भन्ने बित्तिकै। आजको इकोनोमी कस्तो अवस्था छ, आजको भ्रष्टाचार कस्तो अवस्था छ, आज कुन कुन ठाउँमा कसरी भर्ती केन्द्रमा नियुक्ति गरिरहेका छन्, कसरी यिनीहरूले सरकारी गाडी दुरुपयोग गरिरहेका छन्, कसको विरुद्ध कति उजुर परिरहेको छ, यो सबै एउटा व्हाइट पेपर ल्याइदिनुपर्छ। आजको दिनमा हामीले सत्ता सम्हाल्दा यस्तो अवस्थामा सम्हाल्न परेको ल्याइदिनुपर्छ यिनीहरूले। स्वर्णिम वाग्ले त्यहाँको अर्थमन्त्री बन्नेवाला हुनुहोला सायद, उहाँ एउटा राम्रो अर्थमन्त्री हो। यिनीहरूको टिम बनाएर पहिला हामीले समात्दाखेरिको अवस्था ल एन्ड अर्डर यस्तो थियो, भ्रष्टाचार यस्तो थियो, अर्थतन्त्र यति बिग्रेको थियो, इम्प्लोइमेन्ट यति थियो, गल्फमा यति मान्छे जानु परिरहेको थियो, उजुरी यतिको थियो, मनपरी यति थियो, विकृति यति थियो भनेर ल्याइदिउँ न एउटा व्हाइट पेपर, अनि काम सम्हालौँ न।
निश्चय नै यो भयो नि सहज हुन्छ होइन। नफसुन् भन्ने चाहिँ यहाँको चिन्ता छ होइन, मुलुक बिग्रिएको छ यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने हुटुटीले तपाईँ चाहिँ अब आउने यो नयाँ शक्ति, उदयमान शक्ति नबिग्रोस् अघिल्ला दलहरूको जस्तो, नेताहरूको जस्तो भन्ने छ होइन।
म एउटा कुरो बताइहाल्छु एक मिनट बानिजी।
प्लिज।
यिनीहरूले के सम्झिनुपर्छ, हामी 3 करोड नेपालीमध्ये 1 करोड 89 लाखले चुनेको यिनीहरूलाई। अनि के भन्छ यिनीहरूमा के अधिकार सम्झिनुपर्छ भने क्या, हामी यो मास्टर होइन, हामीलाई के अधिकार छ भने सर्वोच्च अदालत र न्यायपालिकाको अधिकार बाहेक अनि संसदको अधिकार बाहेक सबै अधिकार हामीमा छ। हामी यो 3 करोड नेपाल र यो देशको कस्टोडियन हो भन्नुपर्छ। यिनीहरूले अर्को के भने त्यो हाम्रो एकजना अहिले नाम नलिउँ, एकजनाले बोलिरहन्छ नि स्वाधीनता, स्वाभिमान, राष्ट्रियता, देश विकास यो भनिरहन्छ नि, त्यो बेकार। यिनीहरूले त्यो आवश्यकता पर्छ। नेपाल युक्रेन होइन, अहिले अमेरिका नजिकको क्युबालाई डर छ अमेरिकाले एट्याक गर्ला भनेर, पानामालाई डर छ, यतापट्टि ग्रिनल्यान्ड पनि खाइदिएला भनेर डेनमार्क। नेपाल त्यस्तो खानेवाला छैन, त्यो फोबिया देखाउनु पर्दैन। जो मान्छेले काम गर्न सक्दैन त्यसले मात्रै राष्ट्रियता कुरा गर्छ, जो मान्छेले काम गर्न सक्दैन त्यसले मात्रै त्यो राष्ट्र दौरसल कोट लगाएर म राष्ट्रवादी भन्छ, त्यो देखाइरहनु पर्दैन। नेपाललाई कसैले पनि खाँदैन, इन्डियाले पनि छुन सक्दैन, चाइनाले पनि छुँदैन, यहाँ छोएर के काम छ र यहाँ? त्यस कारण त्यो फोबिया देखाउनु बेकार छ। राष्ट्रियताको देश विकासको देखाउनु बोलिरहनु बेकार, यो हामीले झुक्क्याउने मात्रै हो क्या। जो मान्छे ढङ्ग छैन त्यसले मात्रै बोल्छ जस्तो कुरो, उनीहरूले त्यो नबोलुन्।
ओली र प्रचण्डले यो लाइन चाहिँ देखाइरहन्छन् होइन, हामी भएन भने राष्ट्र कमजोर हुन्छ।
अब बुझ्यो तपाईँ, बुझ्यो, यो कुरो गरेर हामीले झुक्क्याउनु पर्दैन कि हामी बाठा छौँ, झुक्क्याउनु पर्दैन। अहिलेको गभर्मेन्टले त्यो नगरोस्, खालि के भने उसले इम्प्लोइमेन्ट जेनेरेट गरोस्। अर्को उसको के भने हाम्रो सिक्युरिटी फोर्सेसलाई हात लिनुपर्छ, ब्युरोक्रेसीलाई हात लिनुपर्छ, नागरिकता हात त लिनु परिहाल्छ। जस्तो ब्युरोक्रेसी मुख्य सचिवले बोलाउनुपर्छ, तपाईँ हाम्रो शत्रु होइन, हामी पोलिसी गर्छौँ, तपाईँ डिसिजन गर्दै जानुहोस्, तपाईँ डराउनु पर्दैन, तपाईँको जागिर सिक्योर छ, अनेस्टली गर्नुहोस्, हाम्रो पोलिसी हामीलाई एडभाइस गर्नुहोस् न, हामीले के के गर्नु भन्नुपर्छ उहाँहरूले।
त्यो त अघिल्लो सरकार, अघिल्लो दलहरू पनि आउँदाखेरि त त्यही नै भनेको थियो नि, मुख्य सचिवहरू सेना प्रहरीलाई त भनिरहेकै थिए। भन्दा भन्दा यसरी भने कि दलीयकरण जस्तो आफ्नो दलको चाहिँ भातृ सङ्गठन जस्तै प्रयोग गरे भनेर त आयो नि।
यिनीहरू त बदमासी गरे नि, त्यहाँ कि ठाउँमा आफ्नो मान्छे नियुक्ति गरेर त्यो आफ्नो मान्छे नपक्डिने गरे नि। यिनीहरू त के भने ब्युरोक्रेसी त खत्तमै पारे नि यिनीहरू अहिले गएका सरकारले त, सिक्युरिटी फोर्सेसमा खत्तमै गरे नि, युनिभर्सिटीमा खत्तमै गरे नि। जो मान्छेले पढाएको छैन त्यो मान्छे भिसी बन्ने पनि कानुन बनायो। यिनीहरूले के, यिनीहरू त झुक्क्याए। त्यो झुक्क्याउने काम अहिले यो अहिलेको बन्ने सरकारले पर्दाफास गर्नुपर्छ र आफूले भिसी कस्तो राख्ने, त्यो भिसी यस्तो होस् जसले के भने हार्वर्ड र अक्सफोर्डमा चाहिँ कन्भोकेसनमा बोलाउने भिसी त्यहाँ राखौँ न। अहिले त्यस्तो कोही भिसी छन् अहिलेको पदले जाने, त्यो गरौँ न। अर्को के भने पुलिस अहिले कस्तो छ भने त्यो 20 वर्ष पुलिसको 30 वर्षसम्म नोकरी जाने छ नि, जसले मरेर काम गर्छ त्यस्तो मान्छेलाई 30 वर्षसम्म गुलाम बनाइरहेको छ, त्यो एबोलिस गरिदिउँ न। अर्को के ब्युरोक्रेसीमा किन त्यो नेताको घर धाउने, एउटा क्राइटेरिया बनाउनु न, सर्राको लागि ट्रान्सफरको लागि एउटा बनाउनु न, त्यो एस्योर गरौँ न एउटा स्टडी गराएर। धेरै कुरो गर्न सक्छन्, गर्नु पनि पर्छ, यिनीहरूले गर्यो भने मलाई आश पनि छ।
अब धेरै आश गर्दा गर्दा यत्रो 35-36 वर्ष गइसक्यो लोकतन्त्र आएपछि नै होइन। अब नागरिकमा चाहिँ के भइसक्यो भने हामी आवधिक निर्वाचनमा मतदान गर्छौँ, तर मतदान चाहिँ नेताहरू यसरी खुसी पार्न आउँछन्, पछि त जुन जोगी आए पनि कानै चिरेको जस्तो भयो भन्ने त धेरैको अभिव्यक्ति सुनिन्छ होइन। अब यसले चाहिँ 100 दिनभित्र केही प्रभावशाली, केही प्रभावकारी काम देखाउन सक्ने छाँट देखिन्छ या देखिँदैन? यो बाचापत्र या निर्वाचनमा अगाडि जाँदाखेरि या अहिलेको यो सङ्ख्यात्मक रूपमा चाहिँ जुन शक्तिशाली भएर रासोपा आइरहेछ नि, अब यो रासोपाले सरकार गठन गरेपछि 100 दिनभित्रै के देखिने गरी काम दिन सक्ला?
अहिले त के भने अहिले कामै त त्यो ओभरनाइट त गर्न सकिँदैन है। म योभन्दा अगाडि मैले अहिले गएको सरकारलाई पनि म भन्थेँ, तिमीले ओभरनाइट फ्याक्ट्री इस्टाब्लिस गर्न सक्दैनौ, तिमीले यस्तो पोलिसी बनाउनु पर्यो जसले गर्दा देशमा शान्ति कायम होस्, जसले गर्दा इम्प्लोइमेन्ट जेनेरेट होस्, सुशासन कायम होस्, जनताको विश्वास होस् भन्थे। अब अहिले अर्को यिनीहरूले के गर्नुपर्छ भने अहिले हाम्रो यसरी यो गएको यो गठबन्धन 10 वर्ष जुन हाम्रो ओली र देउबाको जुन त्यो साथ बुद्धि छ नि, यसरी ध्वस्त पारे कि त्यो हाम्रो लक्ष्य हुनुपर्ने चाहिँ त्यो राष्ट्रपतिको संसदमा सम्बोधन हुन्छ नि, त्यो त्यसले गाइडलाइन गर्छ, त्यसले मार्गचित्र हो क्या देश विकासको हो।
सरकारको नीति तथा कार्यक्रम
बस त्यसलाई के गर्यो भने नि तुरुन्तै त्यसको वास्तै नगरिकन नीति के अरे हाम्रो दुई तिनवटा दल मिलेर हाम्रो न्यूनतम साझा कार्यक्रम त्यो कता गयो कता गयो।
बजेट,
अहिले त त्यो अवस्था आउँदैन कि अहिले त एउटै पार्टीको सरकार बन्छ, त्यो अवस्था आउँदैन। तर यिनीहरूले के भन्थ्यो, जुन पोलिसी बनाउँछौँ त्यो पोलिसी चाहिँ नि 1 वर्ष लागू गर्ने, 3 वर्ष लागू गर्ने, 5 वर्ष लागू गर्ने, त्यसमा जानुपर्छ। जस्तो अमेरिकामा 4 वर्ष नि, 4 वर्षको अनफिनिस्ड एजेन्डा दोस्रो 4 वर्षमा कम्प्लिट गर्छ उसले। त्यस्तै यिनीहरूले पहिलो 5 वर्षको एजेन्डा नपुगेकोमा अनि त्यहाँबाट अर्को 5 वर्ष जाने हो। त्यसमा अहिले 100 दिनमा ओभरनाइट केही पनि हुँदैन। यस्तो पोलिसी बनाउँ
तर देखिने केही चाहिँ आउनै पर्छ 100 दिनमा भन्छ नि, हनीमुन पिरियड पनि भन्छ सरकारको।
आउनुपर्छ हो, जुन इम्प्लिमेन्ट गरेर देखाउन फिजिबल होस् क्या। अहिले त म यस्तो गर्छु भनेर पोलिसी डिक्लेरेसन गर्ने मात्रै हो, त्यसको कति केही हदसम्म चाहिँ जग राख्ने मात्रै हो। त्यो लोभ्याउने खालको, आश देखाउने खालको, भोलि फेरि मैले यो पुरा गर्नुपर्छ भन्ने नबुझ्ने बेकुबी काम गर्नु हुँदैन। त्यस्तो चाहिँ आउनुपर्छ, त्यो गर्नुपर्छ।
जे सक्ने हो त्यो मात्रै बाहिर ल्याउनु पर्यो होइन।
हो,
तपाईँले भनेपछि अब रासोपाको नेतृत्वमा बन्ने, बालेनको नेतृत्वमा बन्ने सरकारबाट मुलुकमा विगतको भन्दा केही पक्कै पनि नयाँ ढाँचाले नयाँ काम सुरुवात हुन्छ भन्नेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
म आश गर्छु, किनभने जस्तो काठमाडौँको योभन्दा अगाडि त कति मेयर थियो नि, तिनीहरूले विदेश जाने र बजेट सिद्धिने भए के गरे, के गरेन नि। तर बालनले विदेश गएन नि, बजेट अनावश्यक सिद्ध्याएन नि। न्यु रोड छिरौँ कस्तो गरे, बागमतीको सफा कस्तो गरौँ हामीले, हरियाली कसरी बनायो उनले के पहिलोको सरकार त यति गद्दार थियो कि त्यो उसलाई असफल गर्नुको लागि त्यहाँ त्यो सचिव पठाइदिएन नि, कति धोकेबाज छ क्या। देश विकास त राम्रो हो नि, जसले गरे नि भयो नि। मलाई टप गर्छ यति यस्तो यति माने यति बदमासी हो, यति बदमासी हो, त्यसको फल अहिले भोगिरहेको छ उनीहरूले।
हजुर।
त्यसो अब यो बालनले आफू पनि भिक्टिमाइज भएको मुख्य कुरो उसको के भने उसलाई कुनै डर छैन, ऊ पैसा कमाउन आएकै होइन।
उनी भिजनरी युवाको रूपमा देखिन्छ त तपाईँ?
अब उसको पढाइ नै भिजनरी, स्ट्रक्चरल इन्जिनियर पढाइ नै, उसको अहिलेको काम गराएर बोलीबाट देखिन्छ। अहिले इलेक्सनमा कहीँ उसले भोट माग्यो, मलाई जिताऊ, म भोलि यो गरिदिन्छु, तिमीलाई यति जागिर खुवाइदिन्छु, कार्यकर्ता उसको छैन नि। त्यही त हो नि, एउटा मर्निङ सोज the day भन्छ नि, त्यो देखिन्छ।
त्यो देखिन्छ होइन उहाँमा। जस्तो तपाईँले चाहिँ रवि लामिछाने सहकारी मुद्दामा जेल पर्दा पनि गएर भेट्नुभयो होइन, पटक पटक भेट्नुभयो होइन, रविसँगको तपाईँको अन्तर सम्बन्ध छ
हो, मैले उसको सैन्य गरेको भेटेकै हो, होइन अन्तर सम्बन्ध होइन, भेटेको, ओपनली भेटेको, खुल्ला भेटेको हो, हो, अन्तर सम्बन्ध होइन, भेटेको मात्रै हो।
भेट्नु भएको छैन? खुल्ला चाहिँ भेटघाट छ होइन, संवाद चाहिँ हुन्छ नि तपाईँको, टेलिफोन संवाद या भेटेर संवाद त भइरहन्छ होइन।
हो हो हो,
त्यस्तै चाहिँ बालेनसँगको पनि तपाईँको संवाद छ?
छैन छैन भन्नुहोस्, त्यत्रो भिआइपी छ मेरो त्यो छैन छैन छैन।
त्यत्रो ठुलो भिआइपी
अब देशको भिआइपी त्यत्रो हो, 90%ले 88%ले रुचाएको मान्छे, 88% यङ मान्छेले हामीलाई बुढा चाहिँदैन भनेको मान्छे, 88% रुचाएको मान्छे हो।
रुचाएको व्यक्तित्व होइन। तपाईँ नभेटिकन नचिनिकन र सम्बन्ध नभइकन पनि उनको भिजनरीबाट चाहिँ प्रभावित हुनुहुन्छ कि भिजनबाट चाहिँ?
अब कामबाट त्यो चिन्नै पर्छ। जस्तो भनौँ न, अब हामी ट्रम्पको काम देखेको छौँ, सी जिनपिङको देखेको छौँ, मोदीको देखेको छौँ, हामी चिन्ने कुरा हुँदैन नि, त्यस्तै थियो नि पनि।
तर नेपालमा चाहिँ चिनेकोलाई मात्रै गुणगान गाउने चलन छ नि।
अब त्यो स्वार्थ बसे, अब केही पाइन्छ कि भनेर त्यसो गर्छन्, मलाई त्यो मतलब भएन नि।
भनेपछि तपाईँ यो निर्वाचनको नतिजाबाट खुसी हुनुहुन्छ?
एकदम खुसी म।
यो निर्वाचनको यो नतिजा आउने गरी निर्वाचन गराउने अन्तरिम सरकारका प्रमुख या सरकारका टिमलाई चाहिँ के भन्नुहुन्छ? प्रधानमन्त्री सुशीला कार्की सहितलाई।
ओहो, यो मैले फेरि मौका दिनुभयो, धन्यवाद। मैले त के भनेको थिएँ, यी पनि भनेको थिएँ नि, म सुशीला कार्कीको फ्यान होइन, तर के भने उनको कामको म अनर गर्छु भनेको थिएँ नि मैले। ऊ करप्सनको डेडली एगेन्स्ट मान्छे क्या। आज उसले गर्दा के हो भन्दाखेरि नि, कस्तो योभन्दा अगाडि म यहाँ बसेको थिएँ नि, भाद्र 23-24 को अन्त्यमा यस्तो डर थियो, अब यो प्रजातन्त्र मरिने हो कि, हाम्रो यो संविधान खराब हुने हो कि, अनि फेरि चाहिँ नि सैनिक शासन लागु हुने हो कि, सङ्क्रमणकाल सङ्कटकाल लागु हुने डर थियो नि हामीलाई। त्यो आज सुशीला कार्कीले त्यो पद एक्सेप्ट नगरिदिएको भए आज यो सम्भव थिएन नि। उनको साथको टिम हाम्रो त्यो ओमप्रकाश अर्याल छ नि, उनले पनि कति साथ दिए। अर्को हाम्रो त्यो पुरानो अर्थमन्त्री हुन्थ्यो खनालजी, रामशेखर, उहाँहरूले गर्दाखेरि आज यो देश सेफ ल्यान्डिङ भएको नि।
रामेश्वर खनाल।
अर्को हामीले बिर्सनु रामचन्द्र पौडेल, योभन्दा अगाडिको राष्ट्रपति भई अहिलेको सट्टा त्यो राष्ट्रपति यस्तो हुँदैन थियो, पार्टीको गाइडेन्समा जान्थे उनी, उनले कति गरे। त्यसपछि अर्को हाम्रो पनि सिक्युरिटी फोर्सेसको सबै त्यसमाथि खास गरी सेनाको प्रमुख हाम्रो अशोक सिग्देल, यिनीहरूको कन्ट्रिब्युसनले गर्दा आज हामी सेफ ल्यान्डिङ भएका हौँ नि।
कस्तै शान्तिपूर्ण रूपमा भयो नि अघि, यति अपेक्षा नै थिएन नि, काहीँ न काहीँ विद्रोह होला जस्तो है, अशान्ति मच्चला जस्तो थियो।
भयो नि, मैले त अर्को पनि भनेको थिएँ, भयो त्यस्तो थियो नि। त्यस्तो अवस्था राति निस्किने डर थियो, राति घर आग लाग्दाखेरि हाम्रो मेरो घर पनि लाग्ने डर थियो, यस्तो थियो। यो बचाउनु त यी पाँचजना हो नि। मैले त अर्को के भने त अहिले नै भन्छु, दोहोऱ्याउँछु म, सुशीला कार्कीले त संविधानलाई सोध्यो भने मिल्दैन, संविधान हुँदैन भन्छ, तर सुशीला कार्कीलाई काम यस्तो गरिन् कि हाम्रो रामचन्द्र पौडेलपछि उनलाई राष्ट्रपति नियुक्ति गर्ने खालको काम गरिन्।
ए रामचन्द्र पौडेलको कार्यकाल सकेपछि
सकेपछि उनलाई राष्ट्र एक्सेप्ट गर्ने हो भने उनलाई राष्ट्रपति दिए हुने हो। अर्को सेकेन्डलाई हाम्रो Ashok Sigdel commander in chief, उनलाई भाइस प्रेसिडेन्ट बनायो हुने हो।
सुशीला कार्कीलाई उहाँलाई के बनाउने?
अमेरिकामा ड्वाइट आइजनहोवर राष्ट्रपति बन्यो।
यो राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकेपछि सेनाको चिफलाई उपराष्ट्रपति र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, कार्यकाल सकेपछि कि नसकिँदै बनाउने हो?
हो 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 हो, यो देश चाहिँ यसरी उनलाई गुण गाउनु अहिले स्याक गर्नु कसैले सिक्नु हुँदैन, अहिले होइन, अहिले होइन, खाली भएपछि है।
तर कतिपयको आवाज त छ नि, अब जेनजी विद्रोहपछि बनेको शक्तिशाली नयाँ सरकार बन्दैछ बालेन नेतृत्वमा, रासोपा नेतृत्वमा, अब राष्ट्रपति र उपराष्ट्रपति पनि चेन्ज गर्ने हो कि भन्ने पनि कुरा आइरहेछ नि।
त्यो त यस्तो नि, त्यहाँ यी दुईवटा यिनीहरूले बुझ्नुपर्छ, यिनीहरू विद्वान छन्, हामीभन्दा धेरै विद्वान छन्, मैले भन्दाखेरि उनीहरूले सिकाएको होइन। स्पोइल सिस्टम भन्ने अमेरिकामा छ क्या, त्यहाँ के भने 3000 चान्चुन पद चाहिँ नि अमेरिका राष्ट्रपति चेन्ज हुने बित्तिकै उसले त आफै छोड्छन्, छोडेर पनि हटाउन पाउँछ। बेलायतमा त्यसको काउन्टर पार्टमा डक्ट्रिन अफ प्लेजर भन्ने हुन्छ क्या, त्यहाँ त्यो क्विनबाट आएको, अहिले त पिएममा छ त्यो, पिएमले के भनेदेखि त्यो आफ्नो इच्छाअनुसारको पद हटाउने हुन्छ। हाम्रोमा पद त्यो फिक्स टेन्युर हो राष्ट्रपतिको पद, भाइस प्रेसिडेन्टको, त्यसलाई चलाउनु हुँदैन। त्यो चलायो भने त फेरि फस्छन् यिनीहरू। यिनीहरूको सिद्धिसकेपछि मेरो तपाईँको मिडिया मार्फत सुझाव के हुन्छ भने ए यसरी अनर गर। सुशीला कार्कीले भित्रैबाट झन्डै छिर्की लगाइसकेको थियो नि त्यो उनकै कलिगबाट हटाइसक्यो नि त्यो।
छिटै झनै हटाएको होइन, स्याक गरेको।
त्यस्तो क्या त्यो हाम्रा पार्टीहरू थिए, त्यो पार्टीहरू त सुशीला कार्की त घातक थियो, अर्को त्यो गौरीबहादुर कार्की आगठन गर्दैन थिए, गरे पनि उसले डिसमिस गर्थे, त्यो ठिक पारेका थिए।
कसरी थामिनु भयो त्यति बेला?
कार्की त्यो मान्नेवाला होइन, कार्की त एकदम अनेस्ट मान्छे हो भन्दै थिएँ म पहिले भनेको। त्यस कारण उनलाई हटाएपछि त जे पनि गर्न सकिन्थ्यो नि। त्यस कारण के भने तपाईँले सोधिहाल्नुभयो, म मेरो त सुझाव र सल्लाह के हुन्छ भने अनर यसरी गरौँ। म सुशीला कार्कीको फ्यान होइन म, तर उनलाई के भने उनको कामले गर्दा राष्ट्रपति दिन लागेका छन्। अर्को अशोक सिग्देल जसले आफूले टेकओभर गर्न सक्थे उनले लिएनन्, उनले सिभिलियन गभर्मेन्ट चाहिन्छ भने उनलाई भाइस प्रेसिडेन्ट दिउँ। अर्को के भने अब रामचन्द्र पौडेल त के गर्ने, उनको पनि ठुलो रोल छ, उनलाई यो देशको हाइएस्ट अनरबाट अनर गर्नुपर्छ।
यो अहिले यहाँले निकै सिरियस कुरा पनि गर्नुभएको छ होइन। यो निर्वाचनलाई जेनजी विद्रोहपछिको यो कठिन अवस्थामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएर जननिर्वाचित सरकारलाई अब सरकार हस्तान्तरण गर्दै हुनुहुन्छ जननिर्वाचित दलहरूलाई होइन। अबको राष्ट्रपति रामचन्द्र पौडेलको कार्यकालपछि सुशीला कार्कीलाई राष्ट्रपति बनाउने भनेर जुन यहाँले अहिले प्रस्तावित गर्नुभयो नि, त्यो चाहिँ उहाँको पनि के भित्री इच्छा पनि हो, मलाई चाहिँ अब यसरी सम्मान गरिदिए हुन्थ्यो भन्ने इच्छा हो।
म एज ए सिटिजनको एउटा त्यो त मेरो सम्पर्कै हुँदैन, म चिनमा एक्सिडेन्टल्ली त्यहाँ सर्वोच्च हुँदाखेरि 2-3 वर्ष बेन्च कतिपय मुद्दा बेन्च सेयर गरेर मात्र हो, मेरो कहाँ त्यस्तो हो त्यो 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 मैले कहाँ भन्नु।
अहिले मैले यो इच्छा जाहेर गर्न मिल्दैन, तपाईँ मार्फत चाहिँ यो विचार बाहिर ल्याइदियो भनेर उहाँको अनुरोध पनि छ कि?
ए होइन, मेरो होइन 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 होइन, त्यो सुशीला कार्की त्यस्तो त्यो भनेर जागिर खाने मान्छे हो जस्तो मलाई लाग्दैन है, मलाई त्यस्तो लाग्दैन।
लाग्दैन है? उहाँ चाहिँ एउटा बोल्ड लेडी त हो नि देशको लागि, सर्वोच्चको लागि है।
म यति भन्न सक्छु, उसको अनेस्टीमा च्यालेन्ज गर्नु हुँदैन र पोलिटिकलले उसलाई ढाल्ने खालकोमा यति चाहिँ म भन्न सक्छु। अरू त म उहाँको तारिफ गर्दैन, अरू त म के भन्दैन, नेगेटिभ म न पोजिटिभ न नेगेटिभ, अरू म कमेन्ट गर्दैन।
उहाँ प्रधान न्यायाधीश हुँदाखेरि 80 जना न्यायाधीश मध्यरातमा नियुक्त गरेको कुरामा चाहिँ त्यो त्यो त्यतापट्टि अहिले नजाउँ होइन,
ओ त्यो ओहो त्यो कोट्याउने भने त फेरि अर्को कुरो छ, त्यो अहिले भर्खर यति सक्सेसफुल्ली चुनाव गराएको छ, त्यो गयो भने त फेरि कहाँ त्यो महाभियोग त्यसै लागेको होइन नि त्यहाँ, त्यो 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 त्यताबाट नजाउँ, त्यो गऱ्यो भने त अर्को फेरि इतिहास छ यहाँ।
त्यतापट्टि नजाउँ। हस्, अहिले हामी राम्रो कुराहरूको मात्रै चर्चा गरौँ होइन, निर्वाचनपछि चर्चा गरौँ।
हो हो हो, अहिले राम्रो मात्रै चर्चा गरौँ।
म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। सम्पन्न निर्वाचनको ताजा मत परिणामअनुसार रासोपाको नेतृत्वमा एकल सरकार बन्ने स्पष्ट भएको छ। अब बालेन नेतृत्वमा सरकार बनेपछि त्यो सरकारले सुशासनको आरम्भ चाहिँ कहाँबाट गर्ला, जबकि जुन दलको नेतृत्वमा सरकार बन्छ त्यही दलको नेतृत्व सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतहरूमा विचाराधीन अवस्थामा रहेको छ र जुन प्रतिनिधि सभामा उहाँहरू जाँदै हुनुहुन्छ त्यही प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। जुन अनिर्णयको बन्दी जस्तो देखिन्छ सर्वोच्च अदालत, अब त्यसको सुधार चाहिँ यो सरकारले कहाँबाट गर्न सक्ला? टाइममा फैसला नआउने, मुद्दा फर्स्यौट नहुने समस्याले वर्षौँदेखि झेलिरहेका सर्वसाधारण त छन् नै, अब दल र दलका नेतृत्व पनि त्यही मुद्दाको चापमा देखिन्छन्। अब के रासोपा नेतृत्वको सरकारबाट प्रशासनमा, अदालतमा या संसदमा, सरकारमा प्रभावकारी सुधार आउला भनेर हामी अपेक्षा गर्न सक्छौँ? ढुक्क रहने स्थिति देखिन्छ त? लेखक एवं विश्लेषक पनि रहनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी यसमा के देख्नुहुन्छ? अबको आवश्यकता र स्टेप के हो त? हामी जान्ने प्रयास गरेका छौँ।
यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद। हस्, thank you.
हामी सबैभन्दा बढी हामीले आश गरेको चाहिँ देशमा सुशासन होस् र राजनीतिक स्थिरता आओस् भन्ने छ नि, होइन? अब रासपाको एकल नेतृत्वमा सरकार बनेपछि त्यो आउला भन्ने हामी आश गरेका छौँ नि। अब त्यो सुशासन आउनको लागि चाहिँ साथ र भरोसा दिने भनेको सर्वोच्च अदालत र संसद नै हो, होइन? अब त्यो दुइटैको विरुद्धमा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा मुद्दा रहेको छ, चाहे रविको कुरा गरौँ चाहे विघटित प्रतिनिधि सभाको अवस्थामा। अब अदालतको सुधार कहाँबाट हुन सक्छ,
हो, यो एउटा अहिलेको सरकारको एजेन्डा अनिवार्य रूपमा एजेन्डा बन्नै पर्छ।
के आश गर्ने?
के भने अब कार्यपालिका अहिले हाम्रो संविधानले के गरेछ भने जुडिसियल रिफर्म चाहिँ नि प्रधान न्यायाधीशको हातमा छोडिदिएको छ, कार्यपालिकाको कुनै पनि हात दिएको छैन। एउटा धारा 136 भन्ने छ जसले गर्दा प्रधान न्यायाधीशले तिमी जसरी सुधार गर्नुपर्छ सुधार भनेको छ। अहिलेसम्म खास सुधार चाहिँ नि भएको मैले देखिनँ। हामी जे जति पहिलाबाट आयौँ त्यहीलाई चलिराखेको मात्रै हो, यसमा उहाँको हुनुपर्छ। अब अर्को कुरा गरिहालौँ, उहाँको मेन काम के भनेदेखि आर्थिक विकास, सुशासन, भ्रष्टाचार कन्ट्रोल चाहिँ नि उहाँको काम हो। त त्यसको साथसाथमा पनि उहाँ त ओभरअल गार्जियन हुनुभयो। मैले अघि भनेको थिएँ अदालतको अधिकार कटाएर, संसदको अधिकार कटाएर बाँकी काम त सबै अब बालनको टाउकोमा आउँछ। त्यसो उहाँको एउटा एजेन्डा यो पनि पर्छ। जस्तो कि पनि आज अहिले तपाईँले कुरा उठाउनु पनि छ, त्यो हाम्रो यो संसद विघटन मुद्दा परेको छ त्यहाँ। आज निर्वाचन सिद्धियो, त्यही विरुद्ध मुद्दा परेको छ, अहिलेसम्म फैसला भएको छैन। यसमा म चाहिँ नि जुडिसियरीलाई म दोष दिन्न। म किन दोष दिन्न भने क्या, यो जिस्क्याउनलाई मुद्दा पारिएको थियो, त्यो जिस्क्याउनलाई त्यो 17 जना जुन एकाडेमिक क्वालिटी भएका विद्यार्थीहरूको उनीहरूको चाहिँ नि कन्स्टिट्युसनको व्याख्या लगेको थियो।
ए
उनीहरू मुद्दा गरे, त्यसै चुपचाप छन्। उनीहरूलाई अदालत जिस्क्याएको, भोच्याएको, गाली गरेको छैन उनीहरूले। यहाँ दुईवटा पार्टी, त्यसमध्ये एउटा एमाले के भने सबभन्दा पहिला उसले 75 कि 80 दिन चाहिँ नि कुरेर बस्यो। त्यसपछि कहाँबाट बिउज्यो, बिउजेपछि अनि शेरबहादुर देउवालाई बोलायो, ए तपाईँ हामी भएर मुद्दा हालौँ न यो संसद विघटन। त्यो के थियो भने हाम्रो त्यसलाई ल्यासेज भन्छ, ढिलो, त्यसरी अदालतलाई चुप्लाएर बस्ने, इमर्जेन्सी हार्ट एट्याक भएपछि त तुरन्त नजिकको अस्पताल लानुपर्छ नि, चुप्लाएर बस्ने अनि त्यहाँबाट बिउजेर ठिक भइसकेपछि जान पाइँदैन। त्यस्तै उनीहरूले अदालत जिस्काएका थिए। अनि शेरबहादुर देउवाको विचार थिएन उसले, एमाले भनेपछि शेरबहादुर देउवा ल भनेर ऊ त फेरि आफ्नो स्ट्यान्ड नभएको मान्छे, ऊ त झन्डै झन्डै एमाले मिलिसकेका पार्टी गगन नभए जति मिलाउँथ्यो पनि होला। अनि त्यो उसले पनि पछि थप्यो त्यहाँ। त्यसपछि के गरे इन्फ्लुएन्स पार्ला 138 जनाको कोरम चाहिने हुनाले त्यो हस्ताक्षर गरेर फेरि बुझाए। यो कति अदालतको कन्टेम्प्ट गरेको, अदालतले हेरेको। अब फेरि अर्को के भने सुप्रिम किन दिएन होला भने नि, म दिने होला है, मुद्दा विचार दिन्छ, म ठोकेर भन्दैन होला भने नि, त्यहाँ धारा के लेखेको छ, यो रिट कस्तो भने नि, यदि अन्य उपचारको व्यवस्था छैन भने त्यो अवस्थाको लागि मात्र रिट लाग्छ, अन्य उपचारको व्यवस्था। अब के भने इलेक्सन भनेको पोलिटिकल प्रोसेस हो, इलेक्सन जुडिसियल प्रोसेस होइन। सर्वोच्च अदालतले के ठाने होला भने यो त संसद विघटन हो, यो टोटल यो इलेक्सन यो पोलिटिकल प्रोसेस हो। अब संसद विघटन गरेपछि राष्ट्रपतिले फेरि अर्को इलेक्सन डेट त आह्वान गरिदिएकै छ नि, यो त त्यहाँबाट चाहिँ नि त्यो अर्को उपचारको व्यवस्था छँदैछ नि भन्ने कोर्टले लाग्यो होला, त्यसले गर्दा प्रायोरिटी दिएन होला। अर्को फेरि कोर्टले के सम्झ्यो होला नि, अरे यहाँ 25,000 मुद्दा थामेको छ, हामीले थामिराखेका छौँ, यो मुद्दालाई किन फेरि हामीले प्रायोरिटी दिनु पऱ्यो? एक त के भने यसमा इन्ज्योर्ड कोही, यसमा घाइ घाइते कोही पनि छैन, त्यो संसद विघटन गरे पनि यो रिट गर्ने दुईजना दल छ नि, ए तिमीहरू त फेरि आजको 5 वर्षलाई जाऊ न, त्यहाँ इलेक्सन लड न भनेकै छ नि, यिनीहरू कहाँबाट घाइते भयो त, कहाँबाट इन्ज्योर्ड भयो त, कहाँबाट यिनीहरूको हक गयो त भन्ने कारणले पनि गरेन होला त्यो।
ए
त्यस कारण म अदालतलाई यसमा दोष दिन्न।
अब के हुन्छ त त्यो?
अब त्यो प्रोसेसमा जान्छ, अब पेसी कहिले छ भने हारेपछि फैसला गरिहाल्छन्, गएपछि गर्छन्। अब मान्यता के छ भने एउटा यसलाई इन्फ्रक्सस भन्छ क्या इङ्ग्लिसमा, निरर्थक। अब इलेक्सनको लागि आएको, इलेक्सन भइसक्यो, अब किन हस्तक्षेप गर्नु पऱ्यो भन्न पनि सक्छ। अर्को कुरो के पनि भन्न सक्छ, म त भन्नु पऱ्यो पनि भन्छु, म त योभन्दा अगाडि बोलेको पनि थिएँ, तिमीले हामीलाई जिस्क्याउने, तिमी 90 दिनपछि आएर रिट जुरिस्डिक्सनमा 90 दिनपछि आएर 2 महिनापछि आएर अनि हामीलाई मुद्दा गर्ने, अनि अहिले हामीले फेरि आलोचना, अस्ति ओलीजीले आलोचना गर्दै थियो नि, यसले संसद विघटन गर के अरे संसद मिच्न पाइन्छ भन्दैन, संसद मिच्न पाइन्छ भन्देऊ न भनेर बोलेकै थियो। त्यो त कन्टेम्पचुअस थियो।
यदि समयमै रिट परेको पछि समयमै फैसला आउँदैन भने यस्तो सर्वोच्च अदालतको के काम पनि प्रश्न उठाउनु भएको थियो उहाँले, ओलीजीले।
त्यो के भन्नु थियो, मैले त लेखेको थियो, अब फेरि एउटा मिडियालाई पठाएको, मिडियाले के ठानेको नि, ठुलो मिडिया छाप्दैन क्या त्यो, यो त कन्टेम्प्ट हो।
ए
सर्वोच्च अदालतले कहिले पनि संसद विघटन के अरे संसद होइन, कानुन र संविधान मिच्न पाइन्छ भनेर भन्देऊ न भनेर उहाँले पब्लिक फोरममा आह्वान गर्नुभयो, त्यो भन्न पाइँदैन। अहिलेसम्म कुनै पनि देशको कुनै इडी अमिनको युगान्डाको अदालतले त्यसो भन्दैन। हाम्रो त्यो के अरे ऊ छ नि, हाम्रो यो अहिले ऊ छैन त्यो के अरे हाम्रो नाम बिर्सेँ देशको, त्यो त्यस्तो आउँदैन कि। इभन नर्थ कोरियाको अदालत पनि त्यस्तो भन्दैन नि, काहीँ अदालतले मिच्न पाइन्छ भन्छ, त्यस्तो मिच्दो भन्नुभयो उहाँले, त्यो कन्टेम्प थियो तर छाप्दैन। अब यहाँ भन्न खोजेको भने त्यस्तो अवस्था आउने गरी बोल्न नहुने थियो। अब मेन कुरो के भने अदालतले सबै कुरो बुझ्छ नि, मर्का पऱ्यो भनेर आइरहेका छन् दुईवटा पार्टी, यी पार्टीको लागि त चुनाव खोलिदिएकै छ नि, संसद बन्द गरिदिने चुनावको डेट नतोक्ने भए त हामीले हस्तक्षेप त्यो लाग्यो होला नि त, होला भन्दैछु म, होला नि त। त्यो अब त्यो गाली गर्न पाइँदैन त। अहिले धाम्ने इज्जत धाम्ने त्यही अदालत एउटा छ, मान्छेको आस्था त्यही छ, त्यसलाई पनि त्यसरी हामीले हँसी उडाउन लाग्यौँ, गाली गर्न लाग्यौँ भने अनि कहाँ जान्छ त्यस?
भनेपछि त्यो प्रतिनिधि सभा विघटनको मुद्दा, विघटन विरुद्धको मुद्दा जुन थियो, रिट थियो, त्यसमा समयमै फैसला गरेन भनेर हामीले न्यायाधीशहरूको या अदालतको आलोचना नगरौँ भन्ने भएन।
ल हो, किन कारण म दिन्छु।
एउटा अर्को स्पष्ट मार्ग खोलिसकेका भएर निर्वाचनको
हो, अर्को उपचारको झन् प्रभावकारी उपचार छ भने त अब यो अहिले खोलिदिएको भए अर्को चाहन्छु 1.5 वर्षको लागि। अब राष्ट्रपतिले 5 वर्षको लागि आउनु भन्दै हुन्थ्यो संविधानले, ए तिमी देउबा ओली तिमी 5 वर्षलाई आउन, मुकाबिला गर, जित, 5 वर्ष खाऊ न, 5 वर्ष संसद बनायो भने त्यो 5 वर्ष नलिने यिनीहरू, अनि यो 1.5 वर्ष चाहियो भने गरौँ नि, सायद त्यो पनि अदालत लाग्यो होला। अब अर्को तपाईँले भनेको
अब त्यो खारेज हुन्छ कि के हुन्छ त?
त्यो भन्न सकिँदैन। अब सिद्धान्तको कुरा गर्न सक्छु
अब त्यसको चाहिँ कसरी चाहिँ त्यो
म, त्यो भन्न सक्छु सैद्धान्तिक त्यो के भने मैले गरेको छु, म वकिल हुँदा माग गरेको छु, न्यायाधीश हुँदा गरेको छु, यसलाई इन्फ्रास्ट्रक्चर कामै सिद्धि छ।
सैद्धान्तिक रूपमा
जस्तो बन्दी हेबियस कर्पस भन्छ नि, मान्छे थुनेको, मान्छे छोडिसकेको छ भने नि ल मान्छे छोड्नु भनेर आदेश गर्दैन अझै, त्यस्तै हो क्या। अब अहिले त भनेको कुरो भनौँ, अरबीको गभर्मेन्टको जुडिसियल रिफर्ममा ध्यान जानुपर्छ।
ए रविको कुरा ए गभर्मेन्ट
उनले के गर्नुपर्छ एउटा कुरो, अहिलेको सर्वोच्च अदालतले मात्रै त्यो संवैधानिक इजलासले धान्ने उसले भार थाम्न सक्दैन, छुट्टै कन्स्टिट्युसनल कोर्ट गठन गर्नुपर्छ। पहिला आइसकेको थियो, या बिचमा अहिले तिनीहरू कहाँ छन् थाहा छैन मलाई, यिनीहरूले यस्तो टिम जम्मा गरेर गरे कि यिनीहरूले विरोध गरे, होटेलमा गएर नेताहरूलाई भेटे, यो हामीलाई चाहिँदैन है, कन्स्टिट्युसनल कोर्ट चाहिँदैन भने यिनीहरूले के भने आफ्नो भाग खोज्छ अथवा क्षमता देखाएन क्या।
ए
कन्स्टिट्युसनल कोर्ट आयो भने त हामीले कसरी, हामीले त के जान्दैनौँ सक्दैनौँ भनेर
ए के यसलाई चाहिँ संवैधानिक अदालत चाहिँ
संविधानको पहिलो ड्राफ्टमा हालिदिएकै थियो, संविधानको छुट्टै अस्तित्व गठन गरिदिएकै थियो, यिनीहरूले आँटै गर्न सकेनन्।
अब चाहिँ खोल्नु पर्यो त्यो?
हो, अब संविधानमा ल्याउनु पर्यो,
ए यो सरकारले ल्याउन सक्छ?
सक्दैन, संविधान संशोधन गर्नुपर्छ, त्यो गर्नुपर्छ।
ए अब मैले त्यो एउटा चाहिँ विघटित प्रतिनिधि सभा विरुद्धको रिटको कुरा गरेँ होइन, अर्को चाहिँ अब ठुलो दलकै सभापति रवि लामिछाने विरुद्धको मुद्दाको कुरा, त्यो पनि विचाराधीनै छ, करोडौँ करोडौँ धरोटी ल्याएको छ, छोड्या छ होइन।
हो, त्यसो म क्लियर गरिदिन्छु।
अब के हुन्छ यसमा चाहिँ?
त्यसको त्यो हाम्रो ठगी मुद्दा छ नि उहाँलाई, त्यो हाम्रो सहकारी, त्यो विरुद्धको चाहिँ नि अहिले म कुरा गर्दिनँ, किन त्यसले आफ्नो प्रोसेस लिन्छ। अर्को के भने अहिले यो गएको खसेको यो सरकार कामै यही थियो, यो सरकार टिकेको भए त अहिले जस्तो पाकिस्तानमा इमरान खान छ नि, यो सरकारको भन्दा इमरान खानलाई धेरै सपोर्ट थियो, 90% सपोर्ट थियो नि, जस्तो अहिले बालनको छ नि त्यही सपोर्ट थियो। आर्मीले पनि रुचाएन, त्यो सरकारले आर्मीसँग मिलेर उसलाई नक्कली मुद्दा चलाइदियो। म त के चलाएको, ऊ बाहिर जाँदाखेरि हेड अफ the state दिएको उसलाई तक गिफ्ट हुन्छ नि, त्यो गिफ्ट भ्रष्टाचार भनेर मुद्दा चलाइदियो। फसाउने एउटा कारण हुन्छ नि, लिएको गिफ्ट भ्रष्टाचार रे, देशले एउटा देशले अर्को देश त्यो पनि भ्रष्टाचार त्यस्तो पनि चलायो।
ए
यो त्यही हो। अहिले के गर्यो भने यो सरकारले त्यो दुईवटा मुद्दा लगायो क्या, सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदियो, नक्कली मुद्दा। अर्को के भने हाम्रो ऊ छ नि त्यो अर्गनाइज क्राइम, यो हाम्रो बालेन सरी रवि, त्यो अर्गनाइज क्राइम हुन्छ, त्यो सङ्गठित अपराध, त्यो गर्दा पनि मुद्दा फिर्ता लिन मिल्दैन, झुलाउन पाइयो नि, ठगी मात्र त्यहाँ लगाइँदैन, ठगी मुद्दा त फिर्ता लिनु सक्छ, मिल्न सकिन्छ है, मिल्यो फिर्ता लियो भने त फेरि संसदमा अपोज गर्ने भयो, पपुलर उसको धेरै छ, यसलाई कसरी फसाउने भनेर त्यो के गरिदियो भने सम्पत्ति सुदृढीकरण, अर्को राज्य विरुद्धको अपराध, ठगी गर्ने मान्छेले राज्य उसो अरू सबै ठगीमा राज्य विरुद्धमा लगाइदिए भइगयो नि, ब्याङ्क ठगीमा नि राज्य विरुद्धको लगाइदिए भइगयो नि, त्यस्तो मुद्दा लगाएर पनि फसाउने काम गर्यो क्या। त्यस कारण
भनेपछि रविलाई नक्कली मुद्दा लगाइएको थियो।
त्यो दुईवटा त त्यो भयो। अर्को रविन्द्र मिश्र अहिले राप्रबाट हार्यो नि उनले, उनलाई पनि त्यो तिन कुनै घटनामा त्यो लगाइदिएको नि त्यो, कहाँ उसले त्यो बाहिरबाट फर्केर आएर एउटा सांसद बन्न गरेको मान्छेले त्यहाँ राजाको फर्ममा बोल्नु, विरोध जुलुस गर्नु आपत्तिजनक गर्यो नि।
ए
म नै राजाको फर्मको कुरा गरेर हिँड्छु नि, त्यो नक्कली मुद्दा लगाएको थिएँ, त्यसमध्ये यो ठगी मुद्दामा लगाए म के भन्दैन थिएँ, ठगी हो किन प्रमाण हेर्दैछ भन्थे, तर त्यो दुईवटा के भनेदेखि कसरी फसाउन लगायो क्या त्यो मुद्दा,
ए भनेपछि सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ उनलाई लगाइएको नक्कली मुद्दा थियो,
त्यो फसाउने मुद्दा, त्यो भने त थुनामा राखेर पूर्वप्रश्न गर्नु पऱ्यो, त्यो मिलापत्र गर्न पाइएन, फिर्ता लिन पाइएन, मुद्दा फिर्ता लिन पाइएन, ठगी त पाइन्छ।
फसाउने मुद्दा।
नगरिदिएपछि अल्झियोस् भनेर लगाइदियो कि अब यिनीहरूले त्यसको अब भोग्लान् नि यसको दशा तिनीहरूले। अब
यसको पनि छिनोफानो हुन जरुरी छ।
जरुरी छ। अब यसको होला, अब यसको अब अहिलेको सरकारले त्यस्तो प्रतिशोध, मैले पनि प्रतिशोध गर्नु हुँदैन नगरोस्, तर निष्पक्ष छानबिन गरेर कहाँ कहाँ पुग्नुपर्छ पुग्नुपर्छ भनेर यति मात्रै भन्छु म।
हजुर, यदि कसैलाई नक्कली मुद्दा र फसाउने नियत राखेको छ भने त त्यसलाई त खुल्ला त गर्नु पऱ्यो नि, खुल्ला हुन्छ न्याय त दिनु पऱ्यो नि।
हो त्यो हो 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 हो
हजुर, अब अदालतको कुरा पनि आयो होइन।
हो
अहिलेको सबैभन्दा बढी चर्चित कुरा चाहिँ यो गौरीबहादुर कार्कीको आयोग, जसले चाहिँ जेनजी विद्रोहको क्रममा 23 र 24 गते भएको घटनाको छानबिन गर्न भनेर पटक पटक म्याद थपेर प्रतिवेदन तयार पारेर पनि सरकारलाई बुझाइरहेको थिएन।
हो
अब जब निर्वाचनको परिणाम आयो, रासोपाको सरकार बन्ने स्पष्ट लक्षण देखेपछि प्रधानमन्त्री सुशिला कार्कीलाई त्यो प्रतिवेदन बुझाएको थियो नि, बुझाएको छ होइन।
हो।
अब यो प्रतिवेदन कसले कार्यान्वयन गर्ने?
अब यहाँनिर चाहिँ मैले एउटा के भन्नु पऱ्यो भने नि, सुशिला कार्कीको कमजोरी यो हो, उहाँलाई न कुनै पदको आश छ, कुनै लोभ छ।
राष्ट्रपतिको त रहेछ नि।
त्यो त उहाँले त्यो आश गरेकै होइन, उहाँ त किन मैले उहाँलाई अनर गर्न भने त उहाँले भने होइन, मैले अनर यस्तो मान्छेलाई यसरी अनर गर्नु भने उहाँले त्यो भएको मान्छे होइन। तर मैले आर्टिकल लेखेको थिएँ, प्रिन्टेडमा छापेको पनि छ, बग्गीको अगाडि घोडा राखेपछि बग्गी तान्छ नि, बग्गीको पछाडि घोडा राखिदिएपछि बग्गी गुड्दैन नि। त्यो प्रतिवेदन त उसले म्याद पटक म्याद थप्ने, प्रतिवेदनको रिपोर्ट राइटिङ सिद्धिएको छ भने त बुझ्नुपर्छ र जनतालाई, हामी जनतालाई भोट हाल्नु अगाडि नै त्यसले कुनै नेतालाई दोषी देखाएको छ भने हामीलाई त्यो रिजेक्ट गर्ने अधिकार हुनुपर्छ नि। मैले लेखेकै थिएँ प्रिन्ट मिडियामा, अन्नपूर्ण पोस्टै लेखेको थिएँ मैले।
हजुर,
त्यो एउटा ढिलाइ भयो, त्यो गर्नुहुने थियो। अर्को मानव अधिकारको कुरो गरेको थिएँ। मानव अधिकारले प्रतिवेदन राष्ट्रपतिले बुझाउने होइन, त्यो स्वतन्त्र निकाय हो, त्यो सर्वोच्च जस्तै स्वतन्त्र हो। उसले त प्रतिवेदन आफै सार्वजनिक गर्ने हो, ऊ किन पछाडि पर्छ भनेको लेखेकै थिएँ मैले।
ए
त्यो दुईवटा सूचना दिएर भनौँ कुनै एबिसी नेतालाई त्यसमा इम्प्लिकेट गरेको छ भने त्यो मान्छेले त जनताले रिजेक्ट गर्ने अधिकार पाउनुपर्छ नि, भोट अगाडि थाहा पाउनु पऱ्यो नि।
त्यो अवसर थियो होइन।
यस्तो पनि हुन्छ भनेको थियो। त्यो चान्स गुमायो नि सरकारले, उ गर्नु पर्थ्यो नि त। दुईवटा सभरेन्टी हुन्छ क्या, एउटा इन्टरनल सभरेन्टी, अर्को एक्सटर्नल सभरेन्टी। एक्सटर्नल सभरेन्टी अन्तर्गत चाहिँ नि सरकारले युएनको जेनरल एसेम्ब्लीमा अमेरिका र नेपालले एउटै मान्यता पाउँछ, यिनी फरक गर्न पाइँदैन। तर हाम्रो इन्टरनल सभरेन्टीमा नि त्यो सभरेन जसले कानुन बनाउँछ त्यो कानुन लागू गर्दा ठुलो सानो मान्छे चिन्दैन उसले। कसैले त्यो प्रतिबन्धको आधारमा उदण्ड मचाउँछ ल्याएर हाल्नु पऱ्यो नि त जेलमा, मुद्दा चलाउनु पऱ्यो नि त भनेको थिएँ मैले।
अब के हुन्छ? कार्की आयोगको प्रतिवेदन अब आउने सरकारले कार्यान्वयन गर्छ कि यो सरकारले नै कार्यान्वयनमा अगाडि बढाउँछ?
यो सरकारले कानुन गर्न भ्याउँदैन, गर्नु पनि ठिक हुँदैन। अब यो त एक त केयरटेकर हो,
भनेपछि अर्को सरकारले यसलाई कार्यान्वयन गर्छ।
अर्को सरकारले कानुन गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गर्ने हो।
पहिला सार्वजनिक गर्ने, त्यसपछि अनि कारबाहीको प्रक्रियामा।
कुनै निकाय तोकियोको निकायले कारवाही गर्छ त्यसै पठाइदिने होइन, त्यसलाई फेरि स्टडी गर्नुपर्छ, अर्को कमिटी गठन स्टडी गराएर अन्त त्यसलाई प्रस्ताव ल्याउनुपर्छ। नत्र बालेन रवि लामिछाने सरकार अरू सरकारमा फरक के भयो त, त्यो लुकाउने भने त
यसभन्दा अगाडि पनि धेरै यो कालखण्डमा बनेका आयोगहरूको प्रतिवेदन लुकाइएको छ, सार्वजनिक गरिएको छैन। अब यो कार्की आयोगको प्रतिवेदन पनि त्यस्तै हुने हो कि भन्ने आशंका चाहिँ बढ्दो छ।
बढ्दछ। मलाई पनि आशा लाग्थ्यो, शङ्का लाग्थ्यो, तर यो अहिले नयाँ जोस, नयाँ जाँगर, नयाँ इनर्जी भएको सरकार, यसलाई केही नदिनु छ नलिनु छ। यसले राम्रो काम गरेर जनता रिझायो भने अर्को पछि भण्यो भने यिनीहरू आश छ होला। हाम्रो अपेक्षा पनि यही नै हो। यिनीहरूले के भने यो होइन, योभन्दा अगाडिका जति पनि प्रतिवेदन छन् लुकेका, त्यो सबै लुकेको त सार्वजनिक आएर मान्छेले फोटोकपी गरेर लिएर जाउँ न।
अब कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्यो भने चाहिँ अब कतिपयले चाहिँ सिधा पनि भन्छन्, तत्कालीन सरकारका प्रमुख या गृहमन्त्री या सिडिओ या प्रहरीका आइजिपी जो छ त्यसमा अथवा त्यसमा चाहिँ संलग्न भएका अन्य अन्य निकायका जो जो सरकारवालाहरू छ तिनीहरूलाई दोषी करार गर्नुपर्छ भनेर त्यो बेला सडकबाट पनि माग उठाएको थियो। अब अहिलेको पनि कतिपयमा चाहिँ उनीहरूलाई दोषी देखाउने प्रयत्न त्यहाँ भएको छ भन्ने पनि छ। एमालेको एउटा पक्षधर या ओली सहितकोले त हामीलाई दोषी देखाउँछ, हामीलाई थुन्न सक्छ पनि भन्ने ढङ्गको अभिव्यक्ति पनि आइरहेको छ। यदि नेतृत्वलाई थुन्ने र दोषी देखाउने अवस्था आयो भने प्रतिवेदन कार्यान्वयनमा आउन सक्छ कि सक्दैन?
प्रतिवेदन कार्यान्वयन आउनुपर्छ, किनभने यहाँ एउटा कानुन कार्यान्वयन गर्ने प्रहरी छ। केही गरी देश उदण्ड मच्यो भने फेरि पछाडि सशस्त्र प्रहरी छ, त्यसपछि सेना छ, एउटा कुरो। अर्को हामी 3 करोड नेपालीको सभरेन्टी हामीले अहिले अब यी हाम्रो 25 जनामा हामीले दिएका छौँ। हाम्रो 3 करोडको सभरेन्टी नि हामीले इलेक्सन मार्फत त्यो सरकार बनाउने 25 जना हो, यिनीहरूमा हामीले सार्यौँ। यिनीहरूलाई सभरेन पावर छ, यिनीहरूले व्यक्ति चिन्दैन, यिनीहरूले के कानुन हेर्छ, कानुन चिनेपछि कोही अनि अर्को संविधान हेर्छ, अर्को यिनीहरूले बङ्गलादेश हेर्छन्। बङ्गलादेश र यहाँको सेम सिचुएसन हो नि, मडागास्करको यहाँको सेम सिचुएसन हो नि। मडागास्कर भागेर कहाँ कहाँ छ थाहा छैन। हाम्रो शेख हसिनालाई के भयो, ऊ पनि सभरेन कन्ट्री, हामी पनि सभरेन कन्ट्री। उनीहरू पनि त्यो लिबरेसन पछि बनेको संविधान, हाम्रो पनि लिबरेसन पछि बनेको संविधान। यो संविधानले कहीँ त्यो धारा 18 मा equality before the law, equal protection of law, यसले कुनै माथिको र ठुलो मान्छे राजमा चिन्दैन। यिनीहरूले देखाउनु न, हामी प्रधानमन्त्री मन्त्री भइसकेको मान्छेलाई कहाँ छुन पाइन्छ भनेर लिखित संविधान देखाउन्, म समर्पण गर्छु। त्यो छैन भनेदेखि नि अब भन्ने सरकार उसको पछाडि त जनता छन्, उसको पछाडि सिक्युरिटी फोर्सेस हुनुपर्छ। मलाई लाग्छ सिक्युरिटी फोर्सेसलाई मैले अहिले भने अस्ति भने अर्कोमा भनेको थिएँ, सिक्युरिटी फोर्सेसको तिनटै चिफले डाकेर यो सरकारले बोलाउनुपर्छ, डायलग गर्नुपर्छ। तपाईँ निर्धक्क हुनुहोस्, तपाईँको जागिर केही हुँदैन, तपाईँको प्रमोसन केही हुँदैन, तपाईँ हामीलाई इन्टरफेयर गर्दैनौँ। तपाईँको एउटै काम के थिएन, म चिन्ने अथवा मभन्दा अगाडिको यो पदको मान्छे चिन्ने काम तपाईँको होइन। तपाईँ त्यो कर्तुत चिन्नुहोस्, कानुन हेर्नुहोस्, तपाईँले कानुनमा शङ्का लाग्यो भने म एउटा राम्रो एडभाइजर नियुक्ति गरिदिन्छु, उसँग सल्लाह गर्नुहोस् र त्यो देखियो भनेदेखि मुद्दा चलाउने काम गर्नुहोस्। यिनीहरूले पहिले कन्फिडेन्स त्यहाँ लिनुपर्छ। मैले भन्दै थिएँ मुख्य सचिव र सचिव डाकेर भन्नुपर्छ, कन्फिडेन्स लिनुपर्छ। अनि त्यहाँबाट यदि भने यो कसैले विरोध त्यो घमण्डी गर्छ भने तिमीले डाकेर सोध्नुपर्छ, ए तिमी घमण्डी गर्यौ, तिमीले छुन नहुने रे, मलाई संविधान देखाउ त, तिमीहरूले नै बनाएको संविधान कहाँ तिमीले सुन्न पाइन्छ, सोध्नु पऱ्यो। जनता आउँछन्,
हजुर, निष्पक्ष न्यायिक आयोग गठन गरिसकेपछि त्यो न्यायिक आयोगले दिएको प्रतिवेदन चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ तपाईँ हुनैपर्छ होइन?
हुनैपर्छ, न त अघिल्लो सरकार यो सरकार के फरक
त्यही त, अब अघिल्लो सरकारको पालामा पनि कानुन र संविधान त तिनै हुन्, आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ नै भन्ने हो।
हो?
तर हरेक कालखण्डमा बनेका कुनै पनि सरकारले त्यो कार्यान्वयनमा ल्याएनन्। अब के त्यसलाई चाहिँ यसले ब्रेक गर्छ भन्ने आश गरौँ हामी रासोपा सरकारले?
आश गर्नुपर्छ, किनभने क्या अघिल्लो सरकारमा 99% त्यो खोल्यो भनेदेखि आफै पर्नेवाला थिए, आफ्नो खुट्टामा बञ्चर कसै हान्दैन, त्यो कारणले यिनीहरूले गरेनन्। अर्को स्वार्थी थिए, अर्को एकाउन्टेबल थिएनन्, जनताप्रति संविधानप्रति एकाउन्टेबल रेस्पोन्सिबल थिएन, केवल पद चाहिएको थियो, देश जतासुकै जस्तो मतलब थिएन। 5 वर्ष जसरी टिक्नु थियो, भागुन्डाबाट लगाएर टिक्नु थियो, त्यहाँबाट नौनी सम्झौता गरेर सिंहदरबार पक्का गर्नु थियो, अनि स्वार्थी थियो। त्यो देश विकास र राष्ट्रियता र स्वाधीनता त म देखाउने दाँत मात्रै थियो। अब अहिलेकोमा त्यो छैन, अहिले त लिनु पनि छैन, दिनु पनि केही छैन। जनताले पत्या गर्ने हो, पत्याउनु पनि काम देखाएर गर्ने हो। यिनीहरूमा त्यो राष्ट्रियताको भावना छ, इमान्दारिताको भावना छ, संविधानगत भावना छ।
के आकलन गर्न सकिन्छ त्यो आयोगले दिएको प्रतिवेदनको आधारमा को को चाहिँ जेलको बास बस्न पुग्लान् भन्नेमा?
अब त्यो रिपोर्ट त नहेरिकन भन्न सकिँदैन, त्यो चाहिँ त्यो नहेरिकन भन्न सकिँदैन।
तपाईँ प्रष्टवक्ता, अलिकति दूरदर्शी पनि हुनुहुन्छ, आकलन पनि सही गर्नुहुन्छ नि तपाईँ त।
होइन यस्तो त्यो फेरि नहेरिकन भन्दाखेरि त्यो प्रश्न। तर म के भन्न सक्छु भने क्या, त्यो हाम्रो विदेशमा बिल्डिङ ढल्यो भने त्यो बिल्डिङको त्यो कन्स्ट्रक्सनको कम्पनी हुन्छ नि, त्यो कन्स्ट्रक्सनको चिफलाई डाकेर कारवाही हुन्छ। प्लेन एक्सिडेन्ट भयो भने त्यो पर्टिकुलर पार्ट म्यानुफ्याक्चर गर्ने कम्पनीलाई त्यो चिफलाई ऊ गरिन्छ। त्यो ट्रेन एक्सिडेन्ट भयो भनेदेखि, प्लेन एक्सिडेन्ट भयो भनेदेखि मन्त्रीले राजीनामा गर्छ, उसले त्यो एकाउन्टेबिलिटी लिन्छ क्या त्यो। यहाँ हामीका एकाउन्टेबिलिटी नैतिकता त झिकेर फाल्दै हुन्छ कि, त्यो भइदिए त यस्तो अवस्था हुँदैन थियो नि। त्यस कारण बाहिर त्यो हेर्ने भने चाहिँ नि म मैले पनि यही फोरमा यो म भनिनँ, गिरिजा विश्वप्रसाद कोइरालालाई अराष्ट्रिय तत्त्व घोषणा गरेको थियो पञ्चायतले, उनी इन्डियामा बस्थे अनि यहाँ त्यो बम पड्काउनु भनेर आए। यहाँ धेरै मान्छे थामकोट, म त्यति बेला जुनियर सरकारी वकिल थिएँ, म त्यो स्पेसल कोर्ट थियो त्यहाँ म बहस गर्न पाउँदैन थिएँ, म भर्खर जुनियर 3-4 वर्ष त्यो छिरेको। मेरो आँखा अगाडि बीपी कोइरालाले बयान दिनुभएको, उहाँले के भन्नुभयो, जब बीपी कोइरालालाई ज्यान मुद्दाको आरोप लागेको थियो, ज्यान मुद्दाको यो राजकाज अपराध सम्बन्धी ऐनमा त्यो राजाहरूको विरुद्धको अपराध मृत्युदण्डको माग गरेको थियो। उहाँले न्यायाधीश अगाडि के भन्नुभयो, श्रीमान अरू पक्रिएका अरू जुनियर कार्यकर्ता थिए, उनीहरूको दोष छैन, मेरो कमान्डमा उनीहरूले गरेको, मलाई यो पञ्चायत हटाउनु थियो, पञ्चायत उल्टाउनु थियो, यो व्यवस्था प्रजातान्त्रिक होइन, यसले प्रजातन्त्र मारेको छ, त्यस कारण मैले यो बम पड्काएर लगाएको, त्यस कारण त्यो सजाय उनीहरूलाई होइन, उनीहरूलाई रिहाई होस्, त्यो सजाय मलाई गरियोस् भने त अहिले पनि बयान लिखित छ क्या, त्यो डिस्ट्रोय भएको छैन। म त्यो देख्ने मान्छे, त्यो पनि नेता थिए, इन्डियामा बसेको मान्छेले यहाँ कहाँबाट त्यो हो एउटा एकाउन्टेबिलिटी नेता। अब त्यो यहाँ लागु हुँदैन,
त्यसकारण नैतिकताको सवाल छ, जे होस् आयोगको प्रतिवेदन कार्यान्वयन होस् यति मात्रै भनौँ होइन, हुनुपर्छ है।
हुनुपर्छ।
जस्तो अब हामी समयको अन्तिममा पनि छौँ होइन। अब यो संसदमा र सरकारमा त अब त टोटल्ली नयाँ अनुहार, युवा अनुहारै देखिन पाइन्छ होइन। अब संसदमा पुराना भनेका जेलनेलका अनुभव हासिल गरेका, दशकौँ राजनीति गरेका भनेका अनुहारहरू त अब कमै देखिन्छ। एकजना प्रचण्ड अलिकति वृद्ध अनुहारको देखिन्छ, नत्र अधिकांश नयाँ अनुहारको देखिन्छ होइन। उनीहरूले भन्ने गरेका थिए नि, प्रचण्ड, ओली या देउबाहरू या देउबा निकटका समकालीनहरूले चाहिँ भन्ने गरेका थिए नि, कङ्ग्रेस, एमाले, माओवादीको या नेकपाको बाहुल्यता बिनाको संसद पनि प्रभावकारी होला त, यदि रासोपा या रासोपाको नेतृत्वमा सरकार बन्यो भने त युक्रेन हुन्छ, अर्को जेलेन्स्की जन्मिन्छन् भनेर जुन त्यो हवा दिइरहेको थियो नि, अबको संसद र संसदबाट बन्ने सरकार चाहिँ प्रभावकारी हुन्छ भन्नेमा तपाईँ विश्वस्त नै हुनुहुन्छ त?
म विश्वास किनभने क्या पहिला यस्तो त्यो एउटा नाम नल्याउँ नसोधौँ, एउटा फ्रान्सको म्यागजिनले नेपाल बिग्रियो किन भन्दाखेरि पर्टिकुलर व्यक्तिले देखाएर नि यो व्यक्ति नम्बर 1 इङ्ग्लिसमा डिस्टाबिलाइजर, यो क्या डिस्टाबिलाइजर अस्तित्व सिर्जना गर्ने यो भनेर भनेकै थियो। अब अहिले त्यो शक्ति अहिले छैन, संसदभित्र खलबल गर्ने शक्ति छैन, संसद चल्न देलान्। अब मलाई एउटा के देख्छु त्यहाँ अहिलेको सरकार छाडा डर नि, हुन त प्रचण्ड अलिकति खारिएको मान्छे हो, तर अहिले गगनको चुनाव हार्नु ठुलो लस हो क्या। एउटा उसले त्यो राम्रो भलाजमी पार्लियामेन्टेरियन तरिकाले उसले हाउसलाई अपोजिसनको रोल खेल्थ्यो, त्यो नभएको हुनाले हुन त अहिलेको सरकार त्यस्तो गरेर जस्तो मलाई लाग्दैन। त्यहाँ हामीले ठुलो मिस गऱ्यौँ, गगन मिस, देशले मिस गर्यो, अति राम्रो। अरूले हारेको मतलब छैन मलाई, अरूले हारेर झन् बिग्रिन्थ्यो, हारेको ठिक भयो, तर गगन चाहिँ एउटा इलेक्सनमा आउनु पर्थ्यो क्या, उसले गर्नुहोस् एउटा कुरो। अर्को कुरो के भने हाम्रो बालन हाम्रो रासोपाले उहाँको सांसद अथवा कार्यकर्ताले सिकायो नभनौँ, बलराम सिकाउने हैसियतको मान्छे होइन। म के चाहन्छु भने अहिले नि त्यो तपाईँलाई बताउँ, CIS भन्ने USSR dissolve भयो भएपछि के अरे कमनवेल्थ अफ इन्डिपेन्डेन्ट स्टेट्स भनेर त्यो पहिला 15वटा राज्य थियो नि, त्यसको लुज फेडरेसन बन्यो, त्यो बाइन्डिङ थिएन, ट्रिटीबाट बाँधेको थिएन। अनि अर्को नेटो भन्ने छ नि, उत्तर एटलान्टिक सन्धि सङ्गठन, त्यो ट्रिटीबाट बाँधेको 27 राष्ट्रको सैनिक सङ्गठन, त्यो ट्रिटीबाट बाँधेको छ, तपाईँ यो CIS बाँधेको होइन। अहिले त्यो हाम्रो रासोपाका धेरै मान्छेहरू हुन्छ नि, उहाँ अहिले के भनेदेखि धेरै मान्छेहरू यङ हुनुहुन्छ, पार्लियामेन्ट्री अभ्यास नभएको हुनुहुन्छ। उहाँले के भनेदेखि जस्तो यहाँ फेरि गगनको एउटा कुरा सम्झिनुपर्छ, गगनले के भने पार्टी कुनै पनि दास र लासको बन्नु हुनु कस्तो राम्रो बोलेको थियो क्या, त्यो मान्छे बडो मिस भयो। दास र लासको पार्टी अब हामी कङ्ग्रेस हुँदैन भनेको थियो, त्यसको मतलब के भने त्यो CIS जस्तो छाडा हुनु हुँदैन। नेटोले चाहिँ नि ट्रिटीले बाँधेर एकट्ठा गरेको थियो, CIS चाहिँ नि थिएन, त्यो छोड्न पनि सक्थे जान पनि सक्थे। त यहाँ के भने त्यो पार्लियामेन्ट्रीको एउटा मिनिमम डिसिप्लिन चाहिँ चाहिन्छ त्यहाँ। त्यो दास र लास भन्दैमा त्यहाँ छाडा हुनु हुँदा व्हिप मान्नु पऱ्यो, अनि त्यो एकट्ठा भएर लड्नु पऱ्यो नि। किन अहिले तख्ताबाट खोसिएकाहरू नि उनीहरू के भने यो कसरी ढल्छ भनेर त्यहाँ जुङ्गा मुसाएर बसिरहेका छन्, उनीहरू हेरिरहेका छन् फुटाउने, यिनीहरू शत्रु खोज्न टाढा जानु पर्दैन।
कसरी फुटाउने।
त्यसबाट सचेत भएर हामी पार्लियामेन्ट्री सिस्टममा छौँ, हाम्रो एउटा लिडर छ, उसले देश लिड गर्छ, ऊ चाहिँ व्हिप उसैमा छ, संसदको हाम्रो दलको नेता पनि उही हो, त्यस कारण उसको गाइडेन्स अनुसार चल्नुपर्छ, त्यो सेन्समा उनीहरू डेभलप हुनुपर्छ, छाडा हुनु हुँदैन। त्यति चाहिँ म भन्नुपर्छ चाहिँ।
हजुर, हामी शुभकामना दिउँ, रासोपाको सरकार प्रभावकारी बनोस्, बलियो बनोस्, 5 वर्ष टिकोस्, जनताले आश गरे अनुसारको चलोस् भन्ने हामी शुभकामना दिउँ होइन।
5 वर्ष ठिक होस्, अर्को 5 वर्ष ठिक होस्, ठिक होस्, हो हो। कम्तीमा अहिले गल्फमा गएका मान्छे नि त्यसको कम्तीमा 25% चाहिँ नि यो 5 वर्ष फिर्ता आउनु, अर्को 5 वर्षमा जे यी जेनेरेट होस्, काम सुशासन होस्, भ्रष्टाचार कन्ट्रोल होस्, अहिलेका भ्रष्टाचार सबै जेल जाउँ।
रोजगारको अवसर
एउटा कुरो के मैले मिल्दै के भन्छ, मैले एउटा तपाईँको मिडियामा भनेको थिएँ, यी अहिले जुन 88%ले नरुचाएका छ नि, यिनीहरू अब तपाईँ हामीले तिरेको ट्याक्सको तलब होइन, यिनीहरूलाई वृद्ध भत्ता खुवाउनुपर्छ वटा वटा भनेको थियो, त्यो चाहिँ नि मिल्ला जस्तो छ। अब
यो सरकारले यो पनि सुनोस् होइन।
सुन्नुहोस्
एउटा चाहिँ यो निर्वाचनको परिणाम आउँदा आउँदै छिमेकी देश, दक्षिणी छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ शुभकामना पनि दिनुभयो, हामी मिलेर अब भन्ने नयाँ युवाको नेतृत्वको सरकारसँग हामी मिलेर काम गर्न तयार छौँ भनेर होइन। भारतको जुन सद्भाव आएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म तपाईँलाई 4-5 वर्ष अगाडिको अमेरिकामा लैजान्छु, म त्यहाँ तल ती नै थिएँ, त्यो त्यसलाई हाउडी मोदी भन्छ क्या त्यसलाई, त्यहाँ मोदीजी आउनुभयो, ट्रम्प पनि त्यहीँ हुनुहुन्थ्यो। त्यहाँ के भने ट्रम्पलाई मोदी अङ्क त्यहाँ एनआरआईहरूले धेरै गरेर राखे, अनि त्यो मोदी अति पपुलर त्यहाँ, अनि उसलाई ट्रम्पलाई राख्छ नि अग्ली बार ट्रम्प सरकार भनेर भन्यो, त्यहाँ कुनै चर्चा भएन। अहिले नेपालमा यस्तो थोत्रो मेन्टालिटी छ कि इन्डिया त्यो ठाउँमा नभइदिएको भए यहाँका मान्छेले कसलाई दोष दिन्थ्यो होला। अहिले एउटा नेताले भनिसके विदेशीले बनाएको सरकार हामीले हारे, जनताले पत्याएनन्, के भने विदेशीले बनाएको सरकार हामीले मान्ने हुँदैन, के भनेको थियो? विदेशी सरकार अहिलेसम्म बनाएको छ, त्यो इन्डिया त्यहाँ नभइदिए यिनीहरूले कसलाई गाली गर्थे? यहाँ त आफूले हार्यो कि सबै नाम लिन नसक्ने, प्रमाण दिन नसक्ने इन्डिया इन्डिया
जेनजीको विद्रोह हुँदा पनि अमेरिका, युरोप भन्ने
त्यो ती दुईवटा नभइदिए यिनीहरूले कसलाई दोष दिन्थे?
अमेरिकी शुभकामना चाहिँ आएको छैन अहिले।
आएको छैन। किनभने अर्को कुरो बताउँदैछु नि, एउटा कुरो त्यो हो। अर्को के भन्दाखेरि अहिले इन्डियाले त्यो इन्डियाको कुरो इन्डिया त्यो होइन, अर्को सिक्नु पऱ्यो। इन्डियाले मोदीले अस्ति के भन्दै थिए, अगर प्रधानमन्त्री बन्न आए तो जनता के मत जितो भन्थे, त्यो बुद्धि यहाँ आएन, बधाई दिएको पनि यहाँ कोट्याउँछन् क्या विदेशी सरकारले, त्यो बुद्धि आओस् न।
हजुर,
वास्तवमा मोदीको अहिले उसको जनताको मनमा मोदी छ नि, यहाँ छैन नि, यहाँ अहिले देखिहाल्यो कसको मनमा छ भन्ने कुरो।
अहिले त जनताको मनमा त बालेन रविहरू त देखिहाल्यो नि।
कामै त्यस्तो उनीहरूको काम आस त्यो गरिराखेका छन्, अरू कसको मनमा छ? हामीले त्यो इलेक्सन रिजल्टमा देखेनौँ।
निश्चय नै।
समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद बोलाउनु भयो।
हस्।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले जेनजी विद्रोह र विद्रोहपछिको निर्वाचनमा रासोपा नयाँ उदयमान शक्तिको रूपमा एकल सरकार बनाउने गरी जसरी उपस्थित भएको छ, अब रासोपाको सरकारले नागरिकको अपेक्षालाई कसरी पुरा गर्ला भन्ने सवालमा हामीले एकजना लेखक र विश्लेषक समेत रहनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।